कार्यक्रम समय चक्रको साथमा
सगुन एग्रो रिसोर्ट, पाणिनी गाउँपालिका 3, दुर्गाफाट, अर्घाखाँची।
सम्पर्क नम्बर 9851322393। प्रोप्राइटर अर्जुन पोखरेल।
नमस्कार, म बिहारी सुमन। नागरिक टेलिभिजनको साप्ताहिक कार्यक्रम समय चक्रमा हामीहरू समाजका अनुभव प्राप्त सार्वजनिक व्यक्तित्वहरूसँग अन्तरङ्ग कुराकानी गर्ने गर्छौँ। खासमा त्योदेखि योसम्म के भयो त, त्यसले यसलाई के प्रभाव पार्छ भन्ने विषयमा जोडिँदै कुराकानी क्रममा हामी आजको अङ्कमा पाणिनी गाउँपालिका वार्ड नम्बर 4 अर्घाखाँचीका वर्तमान वडा सदस्य, पाणिनी गाउँपालिका न्यायिक समिति सदस्य श्यामनाथ कस्याप घिमिरे हामीसँग हुनुहुन्छ। उहाँको परिचय यति मात्रै होइन, परिचयसँग पुरै जोडिनेछौँ। तपाईँलाई नागरिक टेलिभिजनमा स्वागत छ।
धन्यवाद, नमस्कार।
श्यामनाथ कस्यापको परिचय के हो?
मेरो अब बुबाले राखिदिनु भएको न्वारनदेखिको नाम शालिग्राम थियो। मैले पहिले सुरुवातमा अध्ययन गर्दा म पोखरा थोक संस्कृत व्याकरणतिर पढ्न गएँ। पढ्न गएको बेला त्यति बेला अब शालिग्रामको ठाउँमा धेरै हाम्रो गाउँमा शालिग्रामहरू पनि थिए। त्यसै भएर यो धेरै शालिग्राम भन्दा त्यही शतभिषा नक्षत्रबाट हुन्छ जो ज्योतिषीको हिसाब किताबले। मेरो शतभिषा नक्षत्र शालिग्राम सदा पनि थियो र अहिले श्यामनाथ भने पनि एउटै बन जान्छ र मैले त्यो शालिग्रामको ठाउँमा श्यामनाथ आफै बनाएँ। पहिले श्याम सुन्दर भन्ने बनाएँ। पोखराथोकमा केही समय त मलाई गुरुहरूले श्याम सुन्दरजु भन्नुहुन्थ्यो। पछि पोखराथोकको पढाइ सकिएपछि मेरो पढ्न जाने क्रम बनारसतिर भयो। अनि बनारसतिर गइसकेपछि अब विशेष रूपले औपचारिक रूपमा फर्महरू भर्नुपर्ने हुँदाखेरि मैले त्यो श्याम सुन्दर अलि लामो जस्तो महसुस भएर श्यामनाथ, पछिपल्ट फेरि त्यो कस्याप राख्ने सवालमा यसो बनारसमा गएर 4-6 महिना बसेपछि साथीहरूलाई भेट्दाखेरि कसैले हाँकुरो भनेर राख्ने, मदनाथजीले प्रसिद्ध भनेर राख्ने, हाम्रो लक्ष्मीकान्तजी अहिले सचिव हुनुहुन्थ्यो, त्यसपछि बित्नुभयो, उहाँले लक्ष्मीकान्त प्रकाश भन्ने, अब कसैले त्यस्तै किसिमका उपनामहरू राख्यो देखेँ र मैले त्यो उपनामतिर नगएर सबै मिल्ने भलिभाना किन राखिएको त भन्दा सोद्धाखेरि पनि मेरो गोत्र कस्यापै हो हुन जाने, त्यस कारणले मैले त्यो अरू नराखिकन श्यामनाथको अगाडि गोत्र राख्ने, त्यसपछि घिमिरे थर राख्ने भन्ने हिसाबले मैले त्यो पनि अहिलेको आधुनिक यो बनारसको मैले देखेको भोगेको त्यो आधुनिकता पनि झल्किने र मेरो गोत्र पनि नछुट्ने र थर पनि नजाने किसिमले र नाम पनि उसको श्याम सुन्दरको ठाउँमा अलिक छोटो नाम श्यामनाथ कस्याप भन्ने मैले आफैले सोचेर कसैले मलाई सल्लाह दिएर होइन, फर्म भर्ने बेलामा त्यही मैले 2-3 दिनमा सबै सोचेर त्यहाँ त्यही किसिमको फर्म भरेँ। फर्म भरेपछि परीक्षा दिइयो। परीक्षा दिएपछि मेरा जति पनि सर्टिफिकेट ब्याचलरसम्मका जति बने सबै त्यही श्यामनाथ कस्याप घिमिरेबाट बने। र त्यसपछि मेरो अब बाल्यावस्था त गाउँमै, मेरो पढाइ त अध्ययन त गाउँमै नै भयो पहिले सुरुमा त।
तपाईँ खासमा जन्मेको ठाउँ चाहिँ कहाँ?
म जन्मेकै यही पटौटी हालको 4 नम्बर वार्ड, त्यति बेला देउराली डाँडा टोल हो। उति बेला म जन्मनी ताका यस्तो खालको संरचना थिएन, न त गाउँ विकास समिति भन्ने थियो, न त ओडा भन्ने थियो, त्यति बेला केही पनि थिएन। मतलब अब ढाड पटौटी, ढाड मैदान, अनि त्यति बेला त अझै खाँची ढाड, खाँची मैदान, यतापट्टि गुल्मी, खिदिम गुल्मी परेन।
तपाईँ जन्मिँदै गर्दा तपाईँ ठ्याक्कै जन्मिएको त्यति बेला त्यो ठाउँको परिचय के थियो?
हजुर
पटौटी पञ्चायत थियो अथवा अरू केही थियो?
केही पनि थिएन त्यति बेला, मात्रै शुद्ध गाउँ मात्रै हुन्थ्यो।
शुद्ध गाउँ मात्रै।
ढाड, पटौटी, देउराली डाँडा त्यति मात्र थियो।
डाँडा, पटौटी, देउराली डाँडा।
पछि अब त्यही जमानामा म 2007 साल श्रावण 5 गते मेरो जन्म भएको हो। त्यसपछि म बढ्दै जाँदाखेरि 5 वर्षबाट अब क ख न गर्न थालियो।
त्यति बेला पढाउनलाई पनि खासै त्यस्ता विद्यालयहरूको यो अहिले जस्तो राम्रो के अरे अवस्था छ परिस्थिति त्यस्तो थिएन। अब हाम्रो पोखरा थोकबाट एउटा दुई तिनजना गुरुबाट मैले शिक्षा लिएँ त्यहाँ, जस्तै के अरे वामदेव मरासिनी अनि झवेन्द्र मरासिनी, उहाँहरूलाई हाम्रो बुवाहरूले अब महिनामारी आफ्नो आफ्नो तर्फबाट स्रोत जुटाइदिएर त्यहीँ बस्ने खाने व्यवस्था मिलाइदिएर हाम्रो गाउँका केटाकेटीहरूलाई क ख न न अक्षर चढाउने र कम्तीमा पनि वेदचण्डीसम्म पढाउने त्यति बेलाको चलन थियो। अब वेदचण्डी पढाइसकेपछि अब छोराले जान्ने सुन्ने हुन्छ, चिठी तमसुन पनि गर्न सक्छ, अब अगाडिको पढाइतिर भन्दा पनि कमसेकम साक्षर, अहिलेको भनाइमा साक्षर बनाउने उहाँहरूको त्यति बेलाको चलन थियो। त्यसै मुताबिक
यो तपाईँ हामी अध्ययनसँग जाउँ थोरै।
हजुर
यो तपाईँको अध्ययन प्रारम्भिक तह हुँदै कुन तहसम्म पुग्यो र कुन कुन विद्यालयहरूलाई चाहिँ त्यति बेला तपाईँले पढ्ने अवसर पाउनुभयो?
म सुरुमा त्यही हाम्रो अहिलेको हालको त्यो व्यापार मावि भन्ने त्यो पाठशाला थियो, त्यहीँ पढेँ। त्यहाँ मैले कमसेकम कति भन्नुहुन्छ भने 4-5 कक्षा अहिलेको त्यहाँसम्म पढेँ, वेदचण्डी पढेँ। त्यसपछि मेरो त्यहाँबाट अब अलि उच्च तहको पढाइ पढ्न भनेर म वाङ्ला जीवनोद्धार माविमा गएँ र त्यहाँ पनि मैले अङ्ग्रेजी पढाइ होइन, लघु सिद्धान्त कौमुदी त्यहाँ म बसेर पढेँ।
उच्च तहको।
त्यति बेला हाम्रो सहपाठी जो भनौँ अलिकति उपल्लो पाठमा हुनुहुन्थ्यो पीताम्बर भूषाल, जो जिल्ला समन्वय समितिको सभापति भएर अहिले अब घरमै हुनुहुन्छ, उहाँसँग पनि त्यति बेला मेरो हल्का भेटघाट भयो, उहाँले पनि त्यहीँ पढ्दै हुनुहुन्थ्यो। त्यसपछि त्यहाँ त्यो लघु कौमुदी सिद्ध्याएपछि म पुनः फेरि त्यही व्याकरणको निरन्तरता दिन हरिहर संस्कृत पाठशालामा आएँ र हरिहर संस्कृत पाठशालामा मैले 3.5 वर्ष जति मध्य कौमुदी हुन्थ्यो। त्यो मध्य कौमुदी भन्ने एउटा ग्रन्थ हो, त्यसका साथसाथै अरू काव्यहरू पनि पढ्नु पर्थ्यो। त्यहाँ हामीलाई पढाउने धनञ्जय मरासिनी हाम्रो आदरणीय गुरु हुनुहुन्थ्यो, उहाँकै घरमा बसेर मैले 3.5 वर्षसम्म मध्य कौमुदीको सबै त्यहाँ समाप्त गरेँ। अनि त्यसपछि म त्यो सकिसकेपछि बनारस जाने चलन हुन्थ्यो, म बनारस गएर फेरि अगाडिको पढाइ जारी राख्ने किसिमले बनारस पुगेँ।
तपाईँको अध्ययनको उच्चतम बिन्दु चाहिँ त्यति बेलाको के थियो?
मेरो त्यति बेला म त्यहाँ बनारसमा जाँदाखेरि मैले मध्य कौमुदी सकेर गएँ। त्यहाँबाट मैले इन्टरमिडिएटसम्म गरेँ। इन्टरमिडिएटसम्म गरिसकेपछि मेरो घरको अवस्था सबै अगाडि पढाइ जारी राख्नलाई केही स्रोत नजुटाइकन नसकिने अवस्था भएको हुनाले म त्यहाँबाट 2022 सालतिर म आर्मीमा, मलाई एउटा रहर पनि थियो, यसो बाहिरबाट लाउरे आउने देख्दाखेरि झन् बडा तामझामसित मान्छेहरू पनि त्यहाँ आएको, त्यो लाउरे आयो भनेपछि जाने, अलिअलि पैसा पनि हातमा, सबै कुरा रवाफ अर्कै, कस्तो हुँदो रहेछ भन्ने मेरो पढ्दादेखि जो अध्ययन आएको कुरा अरू जागिरतिर जानभन्दा म पहिले त्यहीँ जाने भन्ने मेरो अन्तरात्माले सोचिराखेको थियो। तर पुग्न पनि त्यस्तै किसिमले पुग्यो। त्यहाँ पनि मेरो एउटा त्यसका पछाडि पनि एउटा कहानी छ, कसरी म भर्ती भएँ भन्ने कुरा त्यो आवश्यक परेमा त्यो म बताउँछु।
यो भारतीय सेनामा जानुभयो तपाईँ?
भारतीय सेनामा गएँ
कुन पल्टनमा जानुभएको थियो?
म भारतीय सेनामा सुरुमा म यहाँबाट बनारसबाट आइसकेपछि अब पढाइ जारी राख्नलाई घरको अवस्था पनि अलि त्यति बेलाको यस्तो भएको हुनाले बुबाले पनि हाम्रो दाजुले पनि अब यहीँ बसेरै सानोतिनो जागिर खोज्नुपर्छ, अब अगाडि डिप्लोमातिर पढाउनलाई अलिक सकिन्न कि भन्ने जस्तो कुरा राख्नु। र मेरो फेरि चाहना के थियो भने डिप्लोमा जसरी पनि ब्याचलर बन्ने अथवा ग्रेजुएसन जसरी पनि गर्ने, अहिलेको जमानामा ग्रेजुएसन नगरिकन अब के हुन्छ र गाउँमा पनि त्यति बेला बिए एमए पढेका कता कति हुन्थे, खासै हुन्न थियो। त्यो इज्जतको लागि पनि मलाई एउटा पढ्नुपर्ने छ भन्ने थियो।
मैले पढ्नुपर्ने थियो।
त्यसो गर्दाखेरि अब बुवाहरूले भनेको पनि यथार्थ हो, किनभने हाम्रो स्थिति अलिकति अब 3 वर्ष 4 वर्ष लाग्न सक्थ्यो त्यो बिए पुरा गर्नलाई, ब्याचलर पुरा गर्नको निमित्त। त्यसका लागि अब बाहिर बसेर पढ्नुपर्ने, आर्थिक स्रोत पनि जुटाउनु पर्ने, घरमा खेती गृहस्थीदेखि बाहेक अरू खासै केही पनि थिएन। बुवाहरूले त्यति बेलासम्म मलाई आइएसम्म गराउनु भयो, त्यो असाध्यै ठुलो विषय थियो। त्यहाँबाट मैले सोचेँ अब आर्मीतिर जो हानिने भनेर म सिधै कुडाघाट, हाम्रो त्यति बेलाको अझै पनि छ, अझै बढी चहल पहल थियो त्यति बेला, यहाँ गल्ला भन्ने हुन्थे, गल्लाले मान्छे लिएर केटाहरू लिएर जान्थे र त्यो गल्ला सल्लातिर जानेतिर मेरो सोच गएन, म सिधै जान्छु, पढे लेखेको मान्छे। अब उनीहरू त अब गल्ला लिएर जाने भनेका त अब निरक्षर जो हुन्, अलिकति बलिष्ठ मान्छेहरू उमेर पुगेका त्यस्तालाई लिएर जान्थे भने मैले के सोचेँ भने अब त्यस्ताबाट जानुभन्दा अब सिधै गएर कुरा गर्ने, भए ठिकै छ, नभए अन्ततिर लाग्ने भनेर म त्यहाँ गएँ। गइसकेपछि त्यहाँ मलाई सबै भित्र गेटबाट इन्ट्री गर्नलाई अप्ठ्यारो रहेछ। त्यहाँ चारैतिर बाउन्ड्री राखेको गरेको, बाहिर गेटमा 3-4 जना सिपाहीहरू पुरा बन्दुक साथ, अब जो त्यसलाई भित्र छिर्न नदिने। अब त्यस्तो अवस्थादेखि फेरि त्यहाँ बाहिरका मान्छेहरूले के भने भने तपाईँको मान्छे को छ, तपाईँको मान्छे छ यहाँ कोही भने, यहाँ चिनजानको छ भने तपाईँ भित्र प्रवेश गर्न भर्ती हुन पनि पाइएला, अन्यथा पाइने जस्तो त्यहाँ माहौल छैन, तपाईँ घर फर्के हुन्छ भने बाहिर बुझ्दाखेरि मैले घुम्दा घुम्दा त्यहाँ 5-7 दिन बसेँ।
पाइन्छ।
एउटा हाम्रै ढाँड मैदान अहिले वार्ड नम्बर 5 कै अमजा भन्ने, अब त्यो थाहा नै छ, पाणिनी 5 को अमजा, अमजाका बुद्धिबहादुर, क्याप्टन बुद्धिबहादुर गुरुङ, तल्ला अमजा, उहाँ त्यति बेला नेपाली काङ्ग्रेसबाट अब एकदमै क्रान्ति, जो 19 सालको सशस्त्र क्रान्तिमा उहाँ पक्रिएर उहाँ देशबाट निकाला हुनुभएको थियो।
पाणिनी 5 को अमजा, साबिक मैदान गाविस वार्ड नम्बर 7, वार्ड नम्बर 8 तल्ला अमजा। हजुर।
उहाँलाई बाहिर देशबाट निकाला भएको मान्छे सुनौली छिर्दा बित्तिकै कतैबाट पनि बर्डर छिर्दा बित्तिकै घोडा मुनि गोली हान्नु भन्ने आदेश भएको मान्छे।
ए ए
तर उहाँ मेरो आर्मीको क्याप्टेन, इन्डियन आर्मीकै क्याप्टेन, रिटायर्ड क्याप्टेन। अनि त्यसपछि उहाँ यस्तो कसैले मलाई बजारमा बस्दाखेरि त्यहाँ भने, एउटा तपाईँकै अर्घाखाँचीका गाउँतिरका मान्छे क्याप्टन साहब हुनुहुन्छ, उहाँको फेरि एउटा पशुपति मेडिकल हल भन्ने थियो। उहाँले फेरि त्यो रिटायर भइसकेपछि एउटा त्यति बेला त्यो एउटा तालिम हुन्थ्यो, त्यो तालिम गर्नुभएको रहेछ मेडिकलको। त्यसको त्यो मेडिकलको तालिम गरिसकेपछि उहाँलाई एउटा सर्टिफिकेट प्राप्त भएको रहेछ। उहाँले त्यो औषधि मूल्य इत्यादि बेचबिखन गर्न पाइने सामान्य अलि हाम्रो जो सिडिएम सिएमए गरे जस्तो, त्यति बेला हेल्थ के भन्ने हो त्यो एउटा नाम छ, त्यति बेलाको त्यो खालको उहाँले तालिम गर्ने उनीहरूको अहिलेको सिएमए जस्तै।
सिएमएवाला।
त्यसबाट उनीहरूले सामान्य मरिजहरूलाई हेर्न प्राथमिक उपचारहरू गर्न पाउने।
प्राथमिक उपचारहरू गर्न पर्ने।
त्यसमा पनि ठुलो भिड थियो। उहाँको रोपराप देख्दाखेरि अझै डरलाग्दो मान्छे, एक एक हेर्नलाई अलिकति हामीलाई अलि हर त कुरा हेर्न नसकिने जस्तो मान्छे, देख्दाखेरि पनि एकदम हृष्टपुष्ट मान्छे। अब सबै मान्छेले त्यहाँ घेरिराखेका हुने, नेताहरू पनि त्यहीँ गएका हुने। अब त्यतिखेर गणेश मान्छे पनि त्यहीँ बस्नु हुँदो रहेछ, पछि थाहा पाएँ मैले। हाम्रो ढुन्डाजी पनि त्यहीँ गोरखपुर बस्नु हुँदो रहेछ, काशीनाथजी पनि त्यतै हुनुहुँदो रहेछ। बनारसबाट कहिले त्यहाँ आउने, गोरखपुरमा आयो भने सब सिधै त्यहीँ क्याप्टन बुद्धिबहादुर कहाँ गइसकेपछि सबै कुराकानी आफ्ना भएका कुराहरू, कलकत्तादेखिका त्यति बेलाका सबै पार्टीका कुराहरू सबै त्यहाँ गफगाफ गर्ने।
त्यहाँ हुँदो रहेछ।
त्यस्तो पछि त्यो रहेछ। त्यो मैले बुझेँ। बुझिसकेपछि मलाई कुरा गर्न पनि पहिले अप्ठ्यारो लाग्यो। पछि संजोगले कस्तो भइदियो भने उहाँकी श्रीमती भाउजू भने मैले पछि अब नातो त लाउनु पऱ्यो, भाउजू सराजु हुनुहुन्थ्यो। उहाँलाई देखेपछि मैले यसो चिनेँ, उहाँको फेरि ठक्रक्कै सहरमा बसे पनि नाकमा बुलाकी, यहाँ फुली, यसो वेशभूषा पनि यसो लुङ्गी सुङ्गी पहिनेकी, पडुका सडुका बाँधेकी, सबै कुरा गर्दाखेरि गाउँले जस्तो परिवेशकी मान्छे देखेँ। त्यसपछि गएर हट्टै सिधै गएर भाउजू नमस्ते भनिहालेँ। यसो मुख हेर्दा को हुनुहुन्छ तपाईँ, कहाँबाट आउनुहुन्छ भन्दाखेरि म ढाँडाबाट आएको, पटौटीबाट। मैले यस्तो यस्तो सुनेर मैले क्याप्टन साहबलाई भेट्नलाई आएको थिएँ, तर त्यहाँ धेरै भिडभाड देखेँ, म झट्ट तम्सिन त्यहाँ सकिनँ। भाउजूलाई देखेपछि मलाई आधार लाग्यो, मेरो कुरो क्याप्टन साहबलाई पुर्याइदिनु हुन्छ कि भनेर हजुरलाई मैले यसो अनुरोध गर्न यहाँ खडा भएको थिएँ भनेर यसो भने। त्यहाँबाट धेरै बेर घोरिएर ठिक छ हाम्रै गाउँतिर आउनुभएको रहेछ, अहिले होइन 2-2.5 घन्टापछि अलि यहाँ होलो हुन्छ, साँझ 4:30-5 बजेको बिचमा आउनु होला, मैले भेट गराइदिन्छु। यही त्यहाँ एउटा बगलमा उहाँको मेडिकल हलको बगलमा त्यो उहाँको बसाइ भान्सा इत्यादि थियो, माथि बस्नुहुन्थ्यो। मैले बिचमा सुन्थ्यो, उहाँ रजिस्टर्ड मेडिकल प्र्याक्टिसनर हुनुहुन्थ्यो, RMP भन्ने उहाँले लिनुभयो। त्यसपछि म ठिक्क 2:30 बजीमा 2.5 घन्टापछि आएँ। आइसकेपछि उहाँले बोलाउनु भयो, भित्रै डाक्टर साहबलाई पनि बोलाउनु भयो। त्यहाँबाट म गएँ, गएर नमस्ते गरेँ। र यसो हेरेपछि किन आएका हौ तिमी भाइ भनेर भन्नुभयो। मलाई यस्तो यस्तो चाहना भएर म आर्मीमा छिर्नको निमित्त हजुरको सहयोग खोज्दै आएको। ए बाहुन मान्छे अब कहाँ त्यहाँ चाहिँ भित्र गएपछि हड्डी चबाउनु पर्छ, तोपखानाभित्र पस्नुपर्छ, कति समस्या हुन्छ, सक्दैन भाइ तिमीले भनेर भन्नुभयो। पहिले म सक्छु, मसित हिम्मत छ, म पुरै साहसका साथ आएको छु, मलाई मात्रै भित्र एउटा कुनै ठाउँमा राखिदिनुहोस्, बस त्यति भएपछि मैले सबै गर्छु।
बस मलाई भित्र जानु छ।
त्यसपछि सोध्नु कति पढिआएको छु भन्दा मैले इन्टर पास गरेको बनारस एक गोरखपुर विश्वविद्यालय त होइन, अथवा पहिले यहीँ पढेर त्यसपछि गएर बनारसमा गएर अध्यापन गरेर अध्ययन गरेर इन्टर पास गरेर मार्कसिटसहित यहाँ आएको छु भन्ने मार्कसिट देखाएँ। खै देखा भन्नुभयो, मार्कसिट देखाएँ, उहाँले हेर्नुभयो। त्यसपछि उहाँलाई पनि अलिकति यसो आफ्नो गाउँको सबै कुरा अब भाउजूले पनि भन्दाखेरि अलिकति माया पलाए जस्तो त्यहाँ लाग्यो।
क्षेत्रीयतावाद लागु भयो।
उहाँले सोच्नुभयो, त्यसो भए भाइ के गर बाबु भने आजलाई नै भोलितिर आऊ मसँग, मैले माथिल्लो कर्नल साहबसित भित्र कुराकानी गराइदिन्छु, एउटा भेकेन्सी छ क्लर्क भनेपछि उहाँको अफिसमा काम गर्ने बाबु बाबु भन्ने एउटा ट्रेड खुलिया छ, त्यसमा लिखित परीक्षा हुन्छ अनि मौखिक हुन्छ।
बाबु। यो बाबु नेपालमा यो कार्यालय सहयोगी
होइन होइन, नेपालको त त्यहाँ नेपालको तुलना गर्दाखेरि त नासु सरहको पद हो, नासु सरहको पद हो क्लर्क भनेपछि त नासु सरहको पद हो।
अथवा कुन तहको? क्लर्क भनेपछि ठिक।
त्यो पुरै एउटा अफिस होल्ड गर्ने हो पुरा।
अफिसर।
त्यति बेला कम्प्युटर थिएन, फ्यासिट मसिन हुन्थे, टाइपराइटर हुन्थे। अब त्यसमा आफूले अब कोर्स गरिसकेपछि सिकिसकेपछि त्यहाँ सबै एउटा पुरै होल्ड गर्नुपर्ने हुन्थ्यो, एउटा सेक्सन, एउटा अफिस विभाग भयो, विभागको एउटा सेक्सन पुरै आफ्ना मातहतमा हुन्थ्यो।
भनेपछि त्यति बेला तपाईँ त्यो आर्मीमा भर्ती हुँदै गर्दा तपाईँ अफिसियलतिर जानुभयो,
अफिसियलतिर गएँ म फौजी जवान नभएर अफिसियलतिर गएँ।
फिल्डिङ अफिसियलतिर जानुभयो।
अफिसियलतिर गएँ र पनि अब सबै सिस्टम त उही थियो, सबै वर्दी पहिर्नु पर्ने, 6 महिना बेसिक ट्रेनिङ गरेर गोली बन्दुक इत्यादि पनि सिक्नुपर्ने,
त्यो त सबै तालिम त हुन्छ नै, डिफेन्स एट्याक गर्नै पर्ने।
गर्नै पर्ने।
तर
अब हामीलाई फेरि त्यो त उनीहरूसित सँगै गर्नु पर्ने हुन्थ्यो जवानसित, त्यसलाई भन्छन् जनरल ड्युटी। तिनी जवानलाई जनरल ड्युटीवाला भनिन्छ भने हामीलाई क्लास पनि त्यसमा वर्गीकरण पनि हुन्छ। हामी बी क्लासमा पढ्थ्यौँ, उनीहरू डी क्लासमा पढ्थे, ABCD डीमा जान्थे।
ठिक।
ई ग्रुपमा अब अर्को ट्रेड हुन्थ्यो, डीमा तिनी फौजी जवान जो लडाकु हुन्थे,
जो ओन्ली फिल्डिङ हो
त्यो उनीहरूको पुरै त्यही फिल्डमा ड्युटी समातेर बस्ने।
पूर्वपट्टि। जस्तै आर्मीभित्र हुँदै गर्दा विभिन्न ठाउँमा कोही भान्से, कोही अफिसियल, कोही मेडिकल, कोही अब के भन्छ यो सेभिङ गराउनेहरू,
कोही भान्से, कोही बार्बर, कोही मेडिकल सेभिङ गराउने बार्बर भए, कोही वासरम्यान भए,
वासरहरू भए, जो जसको आफ्नो ड्युटी स्पेसल छ।
त्यसलाई ट्रेड भन्छन्। जुन ट्रेड हो त्यही ट्रेड अनुसार उसले काम गर्नु पर्यो।
भनेपछि तपाईँ बाबुमा रहनुभयो 16 वर्षको तपाईँको अनुभव।
हजुर, 16 वर्षको त्यहाँ
भनेपछि तपाईँ बाबुमा गएपछि तपाईँ बाबु नै भएर रिटायर हुनु पऱ्यो। तपाईँ अर्को जस्तै अब तपाईँको चाहिँ फलाना हवलदार अथवा लेफ्टिनेन्ट म्यानेजर भए, सुबेदार भए,
बाबु नै भएर रिटायर भएँ। कोही होइन, अनि हवलदार त भएँ म, हवलदार त भएँ, त्यहाँ पनि प्रमोसन त हुन्थ्यो।
ए सिपाहीबाट इन्ट्री गर्नुभयो।
म सुरुमा सिपाहीबाट सुरु गरियो, सिपाही क्लर्क भएँ, त्यसपछि गएर लेस नायक क्लर्क भएँ, त्यहाँबाट नायक क्लर्क भएँ, त्यहाँबाट हवलदार क्लर्क भएँ। त्यसपछि मेरो नायब सुबेदार सुबेदार हुने थियो बेला, म त्यति बेला प्रिमेचर समय पुग्दै नपुग्दै म त्यहाँ रिटायर हुने किसिमको कुरो, मलाई अलिकति घरको परिस्थिति बिग्रियो, मलाई घर आउनुपर्ने
चरण। भनेपछि तपाईँ त्यहाँबाट आधिकारिक रूपमा भनौँ न, अलिक सजिलो पुरा समय अवधि भ्याएर रिटायर हुनुभयो
होइन होइन, मलाई 22 वर्ष पुरा गर्नु पर्थ्यो।
22 वर्ष। अनि यो पेन्सनको व्यवस्था चाहिँ त्यति बेला 15 काटेपछि पुग्यो भनेपछि तपाईँ त्यो सिस्टम पुरा गर्नुभयो र अब तपाईँ नेपाल फर्किनुभयो।
त्यहाँ 15 काटेपछि हुन्छ हुन्छ। घर फर्केँ। अब
यो तपाईँको यो आर्मीसँग जोड्यौँ हामी।
हजुर,
खास यो तपाईँ बिचमा शिक्षक पेसामा पनि आबद्ध हुनुभयो।
म कति बेला भएँ भने बनारसबाट एसएलसी पास गरिसकेपछि एक वर्ष घरकै त्यही भर्खर सुरुवात भएको थियो, प्राइमरी स्कुल भन्छन् त्यति बेला, अब अहिले अब प्राथमिक विद्यालय थियो बेसिक, त्यही देवी प्रभावमै हो, त्यसैमै हो।
बेसिक स्कुल अब कहाँ कुन स्कुल थियो यो? देवी प्रभावमै हो।
त्यसमा मैले एक वर्ष अध्यापन गरेँ।
हाल पानी गाउँपालिका वार्ड नम्बर 4 साबिकको पटौटी गाविस,
अहिले त्यो देवी प्रभाव मावि, हजुर, त्यसैमा मैले एक वर्ष मात्रै, एक वर्ष गरेर एउटा सेसन त्यहाँ केटाकेटीको परीक्षा गराइसकेपछि त्यति बेला कस्तो थियो भने वर्ष दिनमा तलब आउँथ्यो, जम्मा जम्मी 900 तलब थियो हेडमास्टरलाई।
देवी प्रभाव देउली डाँडामा रहेको स्कुल। अनि त्यहाँबाट एक वर्ष त्यहाँ पढाउनु भयो।
हामी 3 थियौँ एक वर्षमा 900, 1100 पाइन्थ्यो।
एक वर्षमा।
अब ठाडा गएर पैसा निकाल्नु पर्थ्यो, ठाडाको शिक्षा जिल्ला शिक्षा कार्यालयबाट पैसा आउँथ्यो, त्यहाँ हाम्रो अध्यक्ष कोषाध्यक्ष जानुहुन्थ्यो पैसा लिन, 100-200 रुपियाँ उहाँलाई आउँदा जाँदाको खर्च कटाएर हाम्रो 900 आयो।
हामीसँग 900 आयो।
त्यसमा म मुनि 2जना शिक्षक हुनुहुन्थ्यो, म प्रवर नै थिएँ त्यति बेला। त्यतिपछि त्यसमा मलाई 500, उहाँहरूलाई 200 वर्ष दिनको,
200। 900लाई फेरि उतापट्टि दुई नै, यहाँ त 5जना भयो।
3जनाले बाँड्ने हो। त्यही त नि, 900
5जना किन भयो भन्दा जाने आउने 100 तिनीहरूलाई
1100मा, 1100मा,
1100मा, अनि बाँकी रह्यो 900।
900,
900मा 400 200 गयो, अब हेडसरसँग रह्यो 500।
200 गयो, 500,
यहाँबाट चाहिँ सुरु भयो।
त्यस्तो भयो।
अनि त्यति बेला त आर्मीमा जाँदै गर्दा चाहिँ त्यति बेला आर्मीको तलब चाहिँ कति थियो तपाईँको बेसिक?
त्यति बेला 67 रुपियाँ 50 पैसा थियो म सुरुमा बेसिक।
67 रुपियाँ भारतीय रुपियाँ
आइसी 67 रुपिस 50 पैसा।
तपाईँलाई याद छ त्यति बेला त नेपालमा सटै दर कति थियो?
त्यति बेला त म जाँदाखेरि 160 नै थियो।
160 नै थियो।
पछि बिचमा समान पनि भयो, उताको 200 र यहाँको 200 फरक मात्र धेरै दिन टेकेन त्यो। 145मा झऱ्यो, फेरि आयो, हुँदाहुँदै फेरि पछि गएर 160 नै भयो।
160 नै रह्यो। अनि तपाईँ रिटायर हुँदाको समयको तलब कति थियो?
म रिटायर हुँदाखेरि मैले 1100 आइसी पाउँथेँ।
भनेपछि राम्रै भएको।
त्यही हो त्यति।
अनि तपाईँ त्यसको अतिरिक्त अध्यापनको अवस्थामा कृष्ण माविमा पनि इन्ट्री गर्नुभयो, हालको पाणिनी 5 मा रहेको साबिक मैदान गाविस वार्ड नम्बर 6 मा रहेको स्कुल कृष्ण मावि।
हजुर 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 हजुर।
त्यो कृष्ण माविको अवस्था कस्तो थियो?
कृष्णमाविको अवस्था त्यति बेला त मैले भन्नुपर्दाखेरि राम्रै अवस्था देख्थेँ। किनभने सबै शिक्षकहरूको एउटा एकता थियो, सबैले विद्यार्थीहरूलाई पठन पाठनदेखि बाहेक अरू खासै त्यसमा राजनीतिक यताउति इन्ट्रेस्ट कसैको थिएन।
केही पनि थिएन।
जसरी भए पनि आफूले पढाएका विद्यार्थीहरू राम्रो मार्क्स लिएर आएर पास हुनुपर्छ भन्ने थियो, ठाडा परीक्षा दिन जानुपर्ने हुन्थ्यो। त्यस्तो अथवा भित्र शिक्षकहरूको अलि भए तापनि बाहिर राम्रो कोअपरेसन थियो।
अस्ता जतासुकै भए तापनि
अब त्यति बेला हेड सर धादीबाङका हरिप्रसादजी हुनुहुन्थ्यो, हरिजी सर हुनुहुन्थ्यो, उहाँको कमान्डमा शिक्षकहरूको कोअपरेसन राम्रो थियो।
कोअपरेसन थियो। हरिप्रसाद पौडेल,
तर बाहिर हाम्रो त्यो माध्यमिक विद्यालयको पछाडिका इतिहासहरू हेर्दाखेरि हाम्रो वेदराजजी र मेरो मान्य जो आदरणीय जो हुनुहुन्छ, मेरा बुवा जो पर्नुहुन्छ वेदराज घिमिरेजीको र वेदराजजीको र त्यसपछि गएर हाम्रो हरिजीको थोरै टसल, आन्तरिक द्वन्द्व सुनिन्थ्यो त्यहाँ।
वेदराज घिमिरे जो त्यो गाउँ पञ्चायतको प्रधान, हरिप्रसाद पौडेलको बिचको आन्तरिक द्वन्द्व रह्यो।
तर शिक्षकहरू विद्या परेन, त्यसमा केही पनि प्रभाव परेन, शिक्षकहरूको राम्रो कोअपरेसन थियो।
विद्यालयमा प्रभाव पऱ्यो कि परेन? विद्यालयमा प्रभाव परेन त्यसको। अब यद्यपि तपाईँले भन्दै गर्दा द्वन्द्वको प्रभाव त 71औँ वार्षिक उत्सव मनाउँदै गर्दा पनि तपाईँको देखियो। उद्घाटन सत्रमा संस्थापक वेदराज घिमिरे पुग्दै गर्दा समापन सत्रमा प्रधानाध्यापक हरिप्रसाद पौडेल पुग्नुभयो।
हजुर हजुर हजुर
सायद अब खुलाएर कतै नभने तापनि त्यहाँको तत्कालीन प्रहरले चाहिँ हामीलाई यो विषयमा जानकारी गराउनु भएको थियो अन्तर्वार्ता क्रममा।
हजुर
यद्यपि मैले पनि छोटो समय मात्र उहाँबाट चाहिँ 4 मिनटको समय पाएको थिएँ अन्तर्वार्ता लिनका लागि।
हजुर हजुर।
विगतलाई भो नकोट्याउँ, अब त्यसको उपचार हुँदैन, एउटा शब्द राम्रो भन्नुभएको थियो उहाँले। सायद त कोट्याएको भए केही हुन्थ्यो होला, त्यो कोट्याउनु उहाँले चाहनु भएन, नचाहेको पनि राम्रो।
हो हो
किनभने मैले हेड सरबाट दुईवटा कुरा सिकेको देखिनँ। एउटा, विगतलाई कोट्याएर द्वन्द्व मचाउने काम गर्नु हुँदैन, अनि दोस्रो कुरा मन्तव्य दिँदै गर्दा 1 मिनट 50 सेकेन्डमा ट्याक्क एउटा पेपरमा पढेर ट्याक्क धन्यवाद।
हजुर भएन। त्यति छोटो
हाम्रो हेड सरले दिएको विषयवस्तु, मेरो पनि हेड सर पढ्नुभयो, मलाई पढाएको हेड सर, तपाईँसँग सहपाठी हेड सर, शिक्षक हेड सर यहाँबाट सुरु भयो।
हो। हाम्रो अब शिक्षकको हेड
अनि तपाईँले त्यहाँ कति वर्ष पढाउनु भयो कृष्ण माईमा?
त्यहाँ त मैले 3.5 वर्ष।
3.5 वर्ष पढाउनु भयो। तपाईँ एन्ट्री कुन माध्यमबाट हुनुभएको थियो र त्यहाँबाट 3.5 वर्षमै फेरि किन छिटो?
हो, त्यसमा के छ भने 3.5 वर्षमा म निस्कनेवाला पनि थिएन। मैले आयोग पनि दिन एकदम चाहिराखेको थिएँ। त्यति बेला आयोगको योभन्दा राम्रो परिस्थिति थियो भन्नु पऱ्यो। किनभने जिल्ला विकास समितिको सभापति त्यसको अध्यक्ष हुन्थ्यो, जिल्ला शिक्षा अधिकारी सचिव हुन्थे, त्यसपछि गएर एक दुईजना अब त्यहाँका सदस्यहरू बनाएर 5 जनाको एउटा बोर्ड बन्थ्यो। त्यो बोर्डले परीक्षा लिन्थ्यो। त्यो बोर्डले परीक्षा पास गरिदिएपछि थाहै भइन्थ्यो। हेर्नुहोस्, त्यो चान्स थियो र म जान खोजेँ। तर त्यति बेला अलिकति मलाई बाहिरबाट पनि यसो हाम्रो इन्द्रमणि दाई हुनुभयो, त्यसपछि अरू अरू मान्छेहरूबाट पनि अब यो चुनाव आउनु थालेको थियो प्रधान पञ्चको। फेरि प्रधान पञ्चमा उम्मेदवार खोज्दा खोज्दै सबैलाई दिक्क भएको, मलाई फेरि यो उता आर्मीबाट पनि रिटायर भएको छ, त्यति साह्रै कमजोर छैन, प्रधानमा पढे लेखेको पनि छ, पढे लेखेको मान्छेलाई बुझाउन सजिलो पनि हुने, जनताले पनि पत्याउने, त्यस चिजमा जित्न पनि सजिलो हुने। त्यसो भएर
आर्थिक रूपमा पनि केही सबल, अनि कमान्डिङमा पनि अब आर्मीबाटै आएको, भौतिक रूपमा अथवा फिजिकल रूपमा पनि ऊ शारीरिक रूपमा तन्दुरुस्त छ, अनि शैक्षिक रूपमा पनि बौद्धिकताको हिसाबले पनि त्यो अगाडि छ भन्ने समाजले ठान्यो।
केही सबल त्यहाँको परिस्थिति आएको। हजुर हजुर हो। त्यहाँ जति पनि उम्मेदवार भइयो, म समानको मान्छे त्यहाँ अरू 8-9 जना त थियौँ हामीहरू, तर कोही थिएन, अब पढे लेखा पनि थिएन।
विकल्पमा श्यामनाथ कस्याप घिमिरे।
हजुर
अनि अब हामी यति बेला दर्शकहरू नागरिक टेलिभिजनको कार्यक्रम समय चक्रमा हरेक हप्ताको सोमबार प्रसारण हुने यो कार्यक्रमको आजको अङ्कमा हामीले साबिकदेखि अहिलेसम्म अर्थात् राजनीतिक जीवनमा 2042 देखि 2082सम्म ठ्याक्क 40 वर्षको सार्वजनिक अनुभव प्राप्त व्यक्ति, पाणिनी गाउँपालिका वार्ड नम्बर 4 वडा सदस्य, पाणिनी गाउँपालिका न्यायिक समितिका सदस्य श्यामनाथ कश्यपसँग कुराकानी गर्दैछौँ। यतिन्जेल हाम्रो कुराकानी तपाईँले जीवनलाई हुर्काउने, तपाईँले घरलाई र आफूलाई आवश्यक पैसा कमाउने यहाँसँग कुराकानी गऱ्यौँ।
हजुर, हो,
खास अब तपाईँले कमाउने बाटो यति नै थियो, अब हामी बिट मार्यौँ।
थियो।
अब हाम्रो चरण रहन्छ सार्वजनिक पदधारण, निःशुल्क सेवा, गाली जति पनि पचाउन पाइने, जति पनि पचाउनु पर्ने, नपचाए नेतै नबनिने।
हो, सत्य हो।
अब त्यो ठाउँतर्फ जान्छौँ। तपाईँको राजनीतिक जीवनको प्रवेश कहाँबाट?
राजनीतिक जीवनको प्रवेशको कुरा गर्दा मैले यति पछाडितिर जाने भएँ, पछाडिको कुरालाई मैले यहाँ जोड्ने भएँ। मैले वाङ्लामा पढ्दाखेरि, वाङ्ला जीवनोद्धार माविमा पढ्दाखेरि त्यहाँ एउटा घटना घट्यो।
तत्कालीन वाङ्ला गाविस गाउँ पञ्चायत
त्यति बेला अब अहिले वाङ्ला नै यो सधैँखरको नगरपालिकाको
वार्ड नम्बर 5 हालको
हालको त्यो तिखेथुम भन्छन्। अब त्यहाँ मैले पढ्दाखेरि एउटा घटना घट्यो।
देखेको थियौँ। हजुर।
त्यो कस्तो घटना घट्यो भने त्यहाँ अलिक पल्तिर हटिया भन्ने ठाउँमा 3-4 जना एउटा पुलिस स्क्वाड्रन रहन्थ्यो, एउटा पुलिस चौकी थियो। अलिअलि त्यो 19 सालको त्यो सशस्त्र क्रान्ति भएको दबको चलिराखेको, हामी त सानसाना केटाकेटी थियौँ, त्यो रहेछ भन्ने मैले पछि अनुभव
त्यो 19 साल भनेको विक्रम सम्वत 2019।
2019मा सशस्त्र क्रान्ति काङ्ग्रेसले सुरु गरेको थियो। हो, त्यति बेलाको त्यो हपको पनि रहेछ। त्यहाँ के भएछ भनेदेखि हाम्रो यज्ञप्रसाद जो मान्य हाम्रो हुनुहुन्थ्यो, अहिले बित्नुभयो यज्ञ दाई, उहाँको कमान्डमा हामी पढ्दै थियौँ। तलतिरबाट त्यो तिखेथुममा आउने बाटो यसो ठाडो निस्केर यसोसम्ममा आइन्थ्यो। त्यहाँ अगाडिमा घोडामा आफू बस्नुभएको यसो सेतो सेतो छिर्केमिर्के घोडा, यहाँ पुरा त्यो गोली चलाउने बेल्ट, अनि त्यहाँबाट यहाँसम्मका जुत्ता, पछाडि 4-6 जना मान्छे, अनि अगाडि पछाडि एउटा घोडा अर्को पछाडि, एउटा दल बलका साथ त्यहाँ आयो। हामी पढ्दै थियौँ, सबै शिक्षकहरूलाई गुरुहरूलाई उहाँहरूले बोलाउनु भयो होला, हामी त अलिक पछि गयौँ। त्यहाँ एउटा होटल थियो, होटलका अगाडि गुरुहरू सबै 5-6 जना गुरुहरू त्यहाँ खडा हुनुहुन्थ्यो। त्यसपछि हामी पनि हेर्न गयौँ। हेर्न गइसकेपछि उहाँहरूले भन्न खोजेको कुरो के रहेछ भने केही समयलाई सक्नुहुन्छ तपाईँहरू पनि हाम्रो पछि लाएर हेर्नुहोस्, होइन भने विद्यार्थीहरूलाई हामीलाई पल्तिर नाङ्गेठाटीसम्म जान्जेल यसो नारा लाउँदै जानलाई तपाईँहरूले अनुमति दिनु पऱ्यो, हामीले विद्यार्थीहरूलाई लिएर जान्छौँ भन्ने कुरो भइसकेपछि त्यहाँ कसैले इन्कार गर्न सक्नु भएन।
अनुमति
अब परिस्थिति त्यहाँ हेर्दाखेरि अलिक भयावह जस्तो पनि थियो, बन्दुक सन्दुक भिरेका सबै पुरै तयारी छ।
पुरा तयारी छ,
त्यसो गर्दाखेरि हामीले के भन्दैनौँ, हामीले जाऊ पनि भन्दैनौँ, नजाऊ पनि भन्दैनौँ, जान्छन् भने तपाईँहरू आफै लिएर जानुहोस्, जान्नन् भने कसैलाई कर भयो भनेपछि हामीलाई त्यहाँ गएर भन्नुभयो विद्या नानी हो, तिमीलाई वहाँ पर गएपछि नास्ता वास्ता खाना दिइन्छ, अनि अरू केही पनि गर्ने होइन, हामीले जे जे भन्छौँ त्यो त्यो कुराहरू नारा लाउँदै जाने हो, नेपाली काङ्ग्रेस जिन्दाबाद।
नजाऊ पनि भन्दैन, तपाईँ लिएर जानुहोस्,
अब जे जे उहाँहरूले भन्नुहुन्थ्यो त्यसमा मुर्दाबाद भन्ने ठाउँमा मुर्दाबाद भन्ने, जिन्दाबाद भन्ने ठाउँमा जिन्दाबाद भन्ने, जय भन्ने ठाउँमा जय भन्ने, यति हो भनेर भनेपछि अब त्यो केटाकेटीमा अलिक उत्सुकता हुने, हामीलाई त्यो यस्तो क्रान्तिकारी मान्छे हो, यो परिस्थिति यस्तो थियो नेपालको र यो यहाँहरू आउनुभएको भन्ने कुरा केही पनि थाहा थिएन। चक्लेट खान पाइन्छ, नास्ता खान पाइन्छ, मान्छे धेरै छन्, सबैजना पाइन्छ भनेपछि खुसी भइयो।
मान्छे धेरै छन्,
पछि पछि नारा लाउँदै हामी गइयो, नाङ्गेठाटीसम्म पुग्यो, नास्ता पनि खुवाउनु हो, एक एकवटा बिस्कुट पनि दिनुभयो, सबै कुरा लो अब घर घर नानीहरू जाने।
गइयो
अब कोही मान्छे आयो भने नेपाली काङ्ग्रेसको कुरा गर्यो भने नेपाली काङ्ग्रेस भनेको यस्तो यस्तो हो भनेर तिमीहरूले पनि सक्ने जति भनिदिनु।
भन्ने
नेपाली काङ्ग्रेस खराब हो भनेर कसैले भन्छ भने त्यो खराब होइन, राम्रो पार्टी हो भनेर भन्नु, त्यति भन्नु, अरू कुरा हामीले पछि आएर गरौँला भन्नु यज्ञ दाइले घोडाबाट उत्रेर आफू माझमा बसेर सबैलाई मिठा कुरा गर्नु। यसो म त्यहाँबाट फर्केर आएँ, आएपछि म दिदीकोमा बस्थेँ, त्यहाँ डेरा गएँ। मलाई रातभरि त्यो दृश्य मेरो मानस पटलमा असाध्यै घुमिरह्यो।
घुम्यो।
घुमिसकेपछि यो मान्छे त जात्रै गोत्तिला देखियो। अब मिठा कुरा गरे, यति नास्ता पनि खान्थे, चिया बिस्कुट खान्थे, बिस्कुट हातमा आउँदाखेरि दिए, केही हामीलाई गाली गलोच पनि केही गरेनन्, धम्काउने उर्ने पनि केही गरेनन्।
ठुलै थियो।
भने उनले हामीले भनियो, दिए, फर्काइदिए, घर आइयो। के के रहेछन् मान्छे भन्दै भन्दै गएको। त्यसको ठिक 4 दिनपछि गुल्मीबाट सेना आयो, आर्मी आयो, त्यही ठाउँमा।
त्यही ठाउँमा।
त्यही ठाउँमा लु यहाँ यस्तो यस्तो भएको अरे, के हो कसो हो भन्ने भन्दाखेरि अनि त्यहाँबाट सबै विद्यार्थीहरूलाई बोलाए। विद्यार्थीहरूलाई बोलाएपछि एउटा हुमबहादुर श्रेष्ठ भन्ने अहिले त्यही हट्टीका हुन्, तिनले अगाडि नारा लाउँथे। त्यसको पछि पछि म परेछु हेर्नुहोस्, अब टिबिया रहेछन् त्यहाँ। अनि त्यहाँबाट चारजना मान्छे, चारजना विद्यार्थीहरू बढी एग्रेसिभ र बढी अगाडि देखिएका हुन् भनेर भन्ने कुरो त्यहाँ आएछ।
देखिए।
हामी तिनजनालाई तलतिर हुलाकको चाहिँ त्यो कोठीमा बन्द गर्ने किसिमले, अब तिनीहरूलाई बन्द गर्ने, तिनीहरूलाई अब गुल्मी चालान गरिन्छ, तिनीहरूले यस्तो गरिरहेको छु, अब नेपाली काङ्ग्रेसको प्रचार गर्ने, पञ्चायत मुर्दाबाद भन्ने, तिनीहरूको चाहिँ नि यो खराब देखिएन, त्यसबाट त्यो हिँड्ने भनेपछि हामीलाई लिएर गए।
ए ठिक देखिएन।
लिएर गएपछि त्यही उसमा हुलाकको एउटा तलपट्टि हुलाक थियो, हुलाकको यतापट्टि एउटा खाली कोठा रहेछ, त्यसैमा भित्र राख्यो। तर भने रिजन के भने यिनीहरूलाई एकैछिनपछि छोडिदिनु, हामी जान्छौँ भनेर त्यहाँ हुलाकको कर्मचारीलाई बताएर गएर रहेछन्।
छोड्नु। ए भने
हामी 3-4 घन्टा जति त्यहाँ हामी भित्र बसियो।
बस्यो।
उनीहरूलाई पनि डर भयो, फेरि आउने हुन् कि हट्दै छोडिदिने हो भने भन्ने किसिमको कुरो भइसकेपछि लगभग रातिको 8-9 बजेतिर भात खाने बेला हुने बेलामा हामीले त्यो हुलाकको कर्मचारी लु तिमीहरू आफ्नो घर घर जाऊ भनेर पठाइदिए। मलाई त्यसैले दिमाग स्ट्राइक गर्यो।
छोयो।
अब मैले तुलना गर्न थालेँ, उनी मान्छे ठिक कि यिनी मान्छे ठिक भन्दाखेरि यिनी मान्छेले ल्याएर यति केही पनि खान दिएन, न चिया खान दिएन, न के खान दिएन, एक्कासी लिएर आएर बन्दुकसहित लिएर गएर भित्र थुने।
यिनी मान्छे ठिक। भित्र राखे।
उनले त यस्तो राम्रो काम गरे भनेपछि काङ्ग्रेस ठिक, अब नेपाली काङ्ग्रेस ठिक रहेछ।
उनले त बिस्कुट पनि दिएका थिए।
यो अब त्यो पञ्चायती व्यवस्था भन्ने पनि थाहा थिएन, यिनी पुलिस यिनी आर्मी ठिक रहेछ, यिनी ठिक छैनन्, काङ्ग्रेस ठिक भन्ने एउटा
ए आर्मी पनि थाहा थिएन। यिनी ठिक छैन, काङ्ग्रेस ठिक। दिमागभित्र घुस्यो।
विद्यार्थी जीवनमा त्यो पस्यो।
काङ्ग्रेसको बीज चाहिँ त्यहाँबाट उब्रियो।
बिच त्यहाँबाट सुरु भयो। त्यहाँबाट काङ्ग्रेस काङ्ग्रेस भन्दाखेरि मलाई माया लाग्न थाल्यो, कसैले काङ्ग्रेस भन्यो भने खुसी हुन थालियो, काङ्ग्रेसका कुरा गऱ्यो त्यहाँ भने यसो गएर सुन्न थालियो। त्यति बेला त अब बेसरी अब त्यो कुरा गर्न पाइने ओर्ने थिएन के अरे, यस्तो कुरा गरे लिई गइहाल्थे। तर सानो केटाकेटी बाल ऊ भए पनि कसैले काङ्ग्रेसका कुरा गरे आपसमा कोही गफगाफ हुन थाल्यो भने यसो कान थापेर सुन्ने जस्तो मेरो त्यो बानी पऱ्यो।
यो यहाँनिर तपाईँलाई मैले ठ्याक्कै याद आयो कि मलाई यो माओवादीको युद्धमा पनि यो जनयुद्धको पहिलो शहीद दिलबहादुर रन्तेल तपाईँको शैलीमा एउटा कार्यक्रममा अलिक परेसान लाग्नु पर्यो भनेर लिएर गयो।
हजुर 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 हजुर
सम्बन्धित अलि अर्को विद्यालयको चाहिँ प्रहरलाई यस्तै गोपनीयता भङ्ग गर्यो भन्ने टाइपले अपहरण गर्यो।
हजुर हजुर
अनि तपाईँले भने जस्तै अब त्यो विद्यार्थीलाई पनि लिएर गयो, धेरै विद्यार्थी बिचमा त्यहाँ गोली चल्यो सानो बच्चाको घरमा।
हो
दिलबहादुर रम्तेल अहिले गोर्खामा गयो भने
हजुर
त्यो बारपाक सुलीकोट गाउँपालिकामा त्यो एउटा चाहिँ ठुलो पार्क पनि देख्न पाइन्छ।
हजुर
सायद त्यो घटना चाहिँ यो काङ्ग्रेसको युद्धको पोइन्ट र यो माओवादीको युद्धको पोइन्ट कतिनिर त्यहाँनिर म्याचिङ खाएको पाइयो।
पोइन्ट हजुर हो
कहाँनिर प्याच खाइयो भने त्यो विद्यार्थी लानी प्रयोग गरियो दुईतिरबाट, तपाईँलाई पनि राम्रो देखाइयो, उतापट्टि पनि त्यतापट्टि लाने रहेछ त्यही अनुसार गरेको रहेछ, अनि यतापट्टि पनि गर्न त त्यही गरेको रहेछ।
त्यो हो
तर खास विद्रोहको सङ्केत चाहिँ दबाब रहेछ कि प्रलोभन रहेछ?
दबाब त अब यस्तो दबाब भने
तपाईँले के बुझ्नुहुन्छ, तपाईँको अनुभव के हो? यो दुइटै हामीले तुलना गरौँ।
हजुर
यो दुइटै तुलना गर्दै गर्दा समय विद्यार्थी जीवन नै हो।
हो हजुर हजुर
अनि मानसपटलमा तपाईँलाई तत्काल जब बिस्कुट अनि त्यो घोडाहरूले जति तपाईँको मनोबल जित्यो नि, हतियार र त्यो हट्टाकट्टा शरीर अनि त्यो कोठा, त्यो वर्दी, त्यो वर्दीले तपाईँलाई प्रलोभन के अरे अझ प्रभाव त उसले पार्नु पर्ने थियो नि,
जित्यो शरीर, त्यसपछि वर्दी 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 तर पारेन मलाई।
तर पारेन।
उनको बोली र व्यवहार, त्यसपछि गएर अब स्वभाव, उनीहरूको बोली र व्यवहार र उनको फेरि हालात पनि त्यति त्यसरी धनी गण्य मान्य जस्तो थिएनन् तिनीहरू। एउटा सामान्य कुर्ता, त्यसमा एउटा त्यो बेल्ट थियो, त्यो हामीलाई गोलीको बेल्ट हो भन्ने हामीलाई थाहा भएन, राम्राको लागि ल्याइया होला नि भन्ने जस्तो सोचियो। तर बन्दुक पछाडिकाले बोकेका थिए, यज्ञ दाईको हातमा बन्दुक चाहिँ थिएन, पछाडिकाले बन्दुक बोकेका थिए। हामीलाई त्यो बन्दुक बोक्नेतिरको ध्यान गएन, हामीलाई नारा लाउनेतिर। त्यसपछि गएर उहाँ जति मिठो स्वभावले केटाकेटीलाई आफ्नो भाइ बहिनीलाई नै गराएर मिठो बनाएर कसैलाई यसो गाला मसालेर, कसैलाई यसो टाउको मसालेर, कसैलाई टोपी यसो भएको भए यसो बनाइदिएर लगाइदिएर मिठो आभा मिठासी कुरा गर्दाखेरि हामीलाई त्यो स्वभाव के व्यवहारले मन जित्यो। तर यतापट्टिको स्वभाव कस्तो भयो, हेर कुरो हेर भन्ने, अब रन्कार लिएर जाने कहाँ लाने हुन्, मथुरा खोला लगेर पो पिटपाट पार्ने हुन् कि अझै माथि लगेर पो पिट्ने हुन् कि भन्नेतिर भयो। हामीलाई उसले पिट्छन् भन्ने कुरो पटक्कै दिमागमा आएन, तर त्यो देख्दाखेरि पिट्ने हुन् कि भन्ने हुँदा हुँदै लगेर त्यहाँ भित्र राखेपछि हेरे यिनीहरू गति राख्ने भन्ने त्यो रह्यो। त्यसले गर्दाखेरि विद्रोहको स्थिति त त्यही तेकेथुङबाट लिएर गएर नाङ्गेठाटीसम्मको जुन किसिमको वातावरणले हामीलाई भित्र एउटा मानसपटलमा प्रवेश गर्यो, त्यहाँबाट नै विद्रोह
कङ्ग्रेसको बीज रोपियो र सार्वजनिक पदको उत्पत्ति भयो भनौँ, अनि कि बिरुवा उम्रियो, अब त्यो बीज थियो अनि उम्रियो।
उत्पत्ति भयो हजुर। उम्रियो हजुर,
दर्शकहरू, हामीहरू महत्त्वपूर्ण विषयमा कुराकानी गर्दैछौँ। कार्यक्रम समय सन्दर्भको हामी मध्य चरणमा आइसकेका छौँ। पाणिनी गाउँपालिका वार्ड नम्बर 4 को इतिहासमा मात्रै होइन, अर्घाखाँचीकै इतिहास जिल्ला विकास समिति सदस्यसम्म पुग्नुभएको व्यक्तित्व हुनुहुन्छ श्यामनाथ कस्याप घिमिरे। तपाईँको अब हामी सर्टमा जान्छौँ, खास पोइन्ट टु पोइन्ट कुराकानी गरौँ। यो तपाईँ जनप्रतिनिधि पटुरीबाट उठ्नुभयो, तपाईँको सार्वजनिक पद अथवा जनप्रतिनिधि पहिलो पद चाहिँ के थियो?
मेरो प्रधान पञ्चबाट सुरु भयो 2043 सालमा। अब त्यति बेला पञ्चायती व्यवस्था भए तापनि अब म त्यहाँसम्म 43सम्म आइपुग्दा नेपाली काङ्ग्रेसको राजनीतिक माहौलमा धेरै म बढिसकेको थिएँ, अथवा भित्र थियो, बाहिर गर्ने त अब एउटा सङ्गठनले गर्ने कुरा भयो, मिलेको थिएन, सङ्गठनले गर्ने कुरा थियो, त्यो सबै कुरा मिल्नुपर्ने थियो।
पुरै वातावरण मिलेको थिएन,
तर मेरो हृदयभित्र त्यो धेरै विकसित भइसकेको थियो। म बनारसमा अध्ययनकालमा पनि त्यस्तै माहौलमा हुर्केँ, नेताहरूसित पनि भेटघाट गर्ने अवसर मिल्यो। त्यसले गर्दाखेरि त्यहाँ अध्यापन गर्दाखेरि पनि बाहिर भन्न त त्यो देखाउनु त भएन, कोअपरेसन त राख्न पर्यो, आफ्ना साथी शिक्षक साथीहरूसित र केटाकेटीको पढाइ लेखाइमा पनि ध्यान दिनुपर्ने अवस्था थियो।
मिल्दैन थियो, डिस्टर्ब हुनु भएन।
एक त त्यो त्यत्कालको प्रशासन पनि त्यस्तै थियो, त्यो प्रशासनलाई त स्वीकार गर्नु पर्यो, आफूले जागिर खाइसकेपछि त्यहाँ हिङ्गी पिङ्गी गर्ने कुरो त थिएन।
थिएन।
त्यसमा असाध्यै तन मनले केटाकेटी पढाउनुतिर लागेँ र मेरो भित्र त्यो भएको हुनाले त्यो के भइदियो भनेदेखि अब हाम्रो नेपाली काङ्ग्रेसको बैरगनिया भन्ने ठाउँमा तराईको एउटा सम्मेलन भएको थियो। त्यति बेला अब पञ्चायतभित्र
त्यो कुन ठाउँ थियो थोरै याद छ तपाईँ? कुन जिल्ला हालको?
हालको त्यो बैरगनिया भन्ने यो मोतिहारी जिल्ला पर्छ, इन्डिया भारत।
मोतिहारी, भारत,
त्यो बैरगनियामा जाँदाखेरि त्यो मोतिहारी पऱ्यो, बिहारको जिल्ला हो।
बिहारमा।
किनभने नेपालमा त त्यस्तो सम्मेलन गर्न पाइँदैन, त्यो कुरै अलिक रेस्ट्रिक्टेड थियो, प्रतिबन्धित थियो। त्यसो भएर त्यहाँ नभएर नेताहरूले भारतको त्यो भूमि लिएर त्यहाँबाट एउटा निर्णय गर्नुभएछ। त्यति बेला म त त्यहाँ पुगेको थिइनँ, साथीहरूको पछि यहाँ निर्देशन त्यस्तै भयो, अब पञ्चायतभित्र प्रवेश गरेर यो पञ्चायतको जालो काट्ने, त्यसका लागि भित्रै नछिरिकन, केही साथीहरू भित्रै नछिरिकन यसको भण्डाफोर गर्नलाई अलि अप्ठ्यारो भयो। त्यसो भएर केही खास खास व्यक्तिहरूलाई, अलिक बुझेका पढे लेखेका मान्छेहरूलाई भित्र प्रवेश गराउने भन्ने नीति पनि बन्यो। त्यो आइसकेपछि अब तपाईँले जागिर छोड्नुपर्छ, मलाई कतैबाट त्यो आयो, जागिर छोड्नुहोस्, त्यसको जिम्मा हामीले लिन्छौँ, पछि तपाईँलाई के गर्नुपर्छ, तपाईँको परिवारलाई के गर्नुपर्छ, कसरी गर्नुपर्छ भन्ने कुरा हामीले जिम्मा लिन्छौँ, तपाईँले पार्टीको निर्देशन मान्नुपर्छ भन्ने कुरो गरिसकेपछि कसरी के गर्ने त भनेपछि अब नेपाली काङ्ग्रेसको सिधै पम्पलेट राख्न त मिलेन, किनभने प्रतिबन्धित अवस्था छ।
हामीसँग तर्फबाट
प्रजातान्त्रिक उम्मेदवार भनेर हामीले पोस्टर बनाउँछौँ, तपाईँहरू त्यही किसिमले प्रजातान्त्रिक उम्मेदवारकै उसमा रहेर 5-6 जना अर्घाखाँचीबाट, 8-10 जना गुल्मीबाट, प्युठानबाट, यस्तै यस्तै छिमेकी जिल्लाहरूमा पनि र अन्य तराईका जिल्लाहरूमा पनि त्यसरी जाने एउटा माहौल भयो। त्यसबाट हामी 5 जना हामी यसमा एक प्रकारले खटियौँ।
तत्कालीन प्रजातान्त्रिक पक्षबाट
एउटा त्यो माओ के अरे कम्युनिस्ट नेपाल कम्युनिस्ट पार्टीको प्रगतिशील पार्टी भनेर भनिन्थ्यो, त्यहाँ पनि त्यस्तै खालको एउटा माहौल बनेको थियो। उताको पनि
आखिर त्यति बेला त त्यो पनि अप्ठ्यारामा थियो होइन?
त्यो पनि अप्ठ्यारा थिए, दुवै अप्ठ्यारोमा थिए।
दुवै अप्ठ्यारामा थिए,
उनीहरूलाई पनि त अब राजनीतिक गतिविधि त बाहिर खुलियाम गर्न त मिल्दैन
मिल्दैन थियो भने दुइटै अब एक हिसाबले पार्टी खोल्दै गर्दा प्रतिबन्धित अप्ठ्यारो जस्तै थियो, तर यतापट्टि छोडिदिँदै गर्दा प्रजातान्त्रिक प्रगतिशील थोरै परिवर्तन छोडिदिएर जाउँ भन्ने तरिकाले छोडिदियो।
थियो। यता प्रजातान्त्रिक, उता प्रगतिशील,
तपाईँ चाहिँ तत्कालीन पटौटी पञ्चायतको प्रजातान्त्रिक उम्मेदवार प्रधान पञ्चको लागि कति वर्ष गर्नुभयो?
त्यस्तो भयो। पटौटी पञ्चायतबाट उम्मेदवार प्रधान पञ्चको लागि मैले त्यहाँ अब 46 सालसम्म गरेँ, 43, 44, 45, 46 सालसम्म।
46
46मा आन्दोलन भयो र फेरि प्रजातन्त्र आयो।
प्रजातान्त्रिक। तपाईँको एउटा अनुभव पञ्चायतको रह्यो, एउटा महत्त्वपूर्ण।
हजुर, पञ्चायत।
अनि अब 46 पछाडि आयो, 46बाट आन्दोलन भयो।
हजुर,
अब त 46को आन्दोलन छेड्दै गर्दा तपाईँको थोरै अनुभव?
अब यो पञ्चायतमा प्रवेश गरिसकेपछि मलाई धेरै जिम्मेवारी त्यहाँ काँधमा आए। सबभन्दा मुख्य कुरो त्यहाँ के भयो भन्नुहुन्छ भने हाम्रो गाउँमा खानेपानीको असाध्यै विकराल समस्या। महिलाहरूले बिहान 4 बजे उठेर सबै पँधेरामा गएर, त्यो त मैदानमा पनि त्यस्तै विकराल स्थिति थियो, पटौटीमा पनि थियो। हाम्रो छिमेकी गाउँहरूमा अलिकति पानीको सुगम भएको धादिवाङ, पोखराथोकमा पनि त्यति राम्रो थिएन, पँधेराहरू त थिए, अलिक टाढा थिए भने हाम्रोमा पानी पनि थिएन, पँधेरा नजिक भएर पनि पानी पाउँदैन थियो। कोही कोही ठाउँमा पँधेरा टाढा जानुपर्ने, पानी चाहिँ प्रचुर मात्रा भएका ठाउँहरू थिए। हाम्रोमा असाध्यै त्यो परिस्थिति देख्दाखेरि सबैले हात जोड्थे, हामीलाई केही विकास त के पो हुन्छ पाइन्न, हामीलाई पानी चाहियो भन्ने सबैको।
चाहियो।
अब त्यहाँ पनि गाउँसभा हुन्थ्यो, हरेक वर्षमा एकचोटि गाउँसभामा एउटै प्रस्ताव जान्थ्यो, पानी।
अनि तपाईँको सिद्धान्त र अहिले धरानको मेयरको एजेन्डा लगभग लगभग मिल्न जाँदो रहेछ।
हजुर,
अरू मैले केही दिन सक्दैन, मैले पानी चाहिँ खुवाउने हो धरान जनता, मलाई भोट देऊ।
हजुर, मैले त्यही नारा बनाएर जहाँ पनि बसियो, अब यसरी भाषण गर्दै खुलेआम मान्छे बोलाएर त्यहाँ आयोजना गरेर सभा त हुँदैन थियो।
हुँदैन थियो।
घरमा यसो बुर्के सुर्के लाएर ल तपाईँहरूलाई मैले पानी कसरी पनि खुवाउँछु, म प्रधान भएँ भने मैले जिल्लामा कुरा गर्छु, केन्द्रमा कुरा गर्नु परे पनि गर्छु, तपाईँहरूलाई जसरी भए पनि मैले पानी खुवाउँछु। कुन रूपमा हुन्छ त्यो उसले बताउला, पाइपबाट लिएर आएर एउटा ठाउँमा धारो बनाएर 4-5 घर मिलेर खाने हो कि घर घर गराउने हो कि, त्यो कुरो अहिले मैले भन्न सक्दिनँ, तर जसरी भए पनि पानी भन्ने त्यो भएपछि एकदम अत्यधिक 9 जना उम्मेदवारमा अत्यधिक मतले मैले प्रधान पञ्चमा विजयी भएँ।
उसले बताउला कुलो हो कि मैले पानी खुवाउँछु भनेपछि ए बहुमत, बहुमत भन्दा पनि अब धेरै मत भनौँ, धेरै मतले।
बहुमत, धेरै मतले, धेरै मतले, धेरै मतले।
अनि तपाईँ यो 46कै यो प्रधान पञ्चको अवस्थामा रहनुभयो, आन्दोलनमा कतिको सहभागी हुनुभयो तपाईँ?
हजुर,
बहुदलको लागि यो जो 2046को आन्दोलन थियो जुन प्रत्यक्ष तपाईँको चाहिँ त्यस्तो केही स्मरणीय पाटो छ?
46को आन्दोलनमा, हजुर, 46को आन्दोलनमा छ एकदमै। के छ भने 46को आन्दोलन 2046 फाल्गुन 7 गतेबाट शङ्खनाद भएको हो। हामीलाई सबैलाई निर्देशन थियो फाउनको 7 गते सबै प्रधान पञ्च भए पनि, कर्मचारी भए पनि, शिक्षक भए पनि त्यसबाट सुरु गर्ने र विरोध गर्ने भन्ने कार्यक्रम थियो। म प्रधान पञ्च थिएँ। मैले एउटा स्कुलको कार्यक्रम थियो त्यही देवी प्रभा माविमा, त्यति बेला मैले हल्का फुल्का जति मैले अब बोल्न सक्ने जति गरेर त्यहाँ मैले एउटा कार्यक्रममा भाग लिने कार्यक्रम थियो, म त्यहाँ बोल्दै थिएँ। त्यति बेला ठ्याक्क मलाई पोखराथोक प्रहरी थिए, पोखराथोकको प्रहरीले आएर तपाईँ हेर्नुहोस् भनेर भने। त्यसपछि मलाई यहाँ ल्याएर थुनुवामा राखे। त्यहाँबाट बहुदलको बेला 46 सालमा। त्यसपछि धेरै साथीहरू गिरफ्तार भए, राममणिजी हुनुभयो, अब रामजी पनि होइगयो त्यति बेला, एकपल्ट तिनी भूमिगत भएको त्यति बेला तिनी सुन्या थिएनन्, रामजी हामीसित सँगै थिए, किन संयुक्त वाममोर्चा गठन भएको थियो, एमाले काङ्ग्रेस सबै मिलेर आन्दोलन गर्ने कुरो भएको हुनाले हामी सँगसँगै थियौँ। रामजी भूमिगत नै थिए, उनी देखिया थिएनन्, उनले कार्यक्रम उतापट्टिको लिएर आउँथे, हामीले यताको ल्याउँदा ल्याउँदै त्यस बेला मलाई त्यहाँबाट गिरफ्तार हुनु पर्यो। त्यसपछि म पोखराथोकमा आएर धेरै होइन 8-9 दिन जति मलाई त्यही चौकीमा राखेँ। त्यसपछि त्यो चौकीबाट चलान गर्ने कुरो थियो, हाम्रो त्यतिखेरका जनप्रतिनिधि भनेको इन्द्रमणिजी हुनुहुन्थ्यो। त्यसपछि अरू गाउँका मान्छेहरू पनि आएर अब के के भन्नुभयो त्यो मसित त केही भन्नु भएन, भित्र गएर कुराकानी गरेर अब यस्तो हुन दिँदैनौँ, यस्तो आन्दोलन इत्यादि गर्ने कुरो हुँदैन, अहिले तपाईँहरूले छोडिदिनुहोस् भनेर जमानत गरेर कबुलियत गरेर उहाँहरू जानुभयो र मलाई त्यहाँबाट छोडिदिए। अब छोडिदिएपछि त के भयो त, मलाई झन् सजिलो भयो। उता साथीहरू गएका जेलमा कपिलवस्तुतिर थुनुमा परेकाले त अब गाउँ छोडेर जानु पऱ्यो भने अब फेरि अर्को के भयो भने यहाँ बसेकाले गिरफ्तारी पनि नहुने, भित्रभित्र आन्दोलनलाई पनि सहयोग गर्ने भन्ने खालको नीति भयो। रामजीसित हाम्रो भेट पनि भयो। त्यहीँ रामजी प्रसाद घिमिरे हालको सदस्य के अरे प्रतिनिधि सभा
रामजी प्रसाद घिमिरे हालको लुम्बिनी प्रदेश प्रदेश सभा सदस्य।
प्रदेश सभा सदस्य, नयाँ गाउँमा भेट गर्थ्यौँ कहिले, यो भिड छ त्यो 5 को
नयाँ गाउँ भनेको हालको पाणिनी गाउँपालिका वार्ड नम्बर 5 को साबिक मैदान गाविस वार्ड नम्बर 6 को गाउँ।
गाउँ, नयाँ गाउँको गाउँमा होइन तलपट्टि यसो त चिउरी मुनितिर, कहिले बाटोमा, कहिले यता सिमले साइड, सिमले भनेपछि हाम्रो पटौटी 4 को साबिक 1 नम्बर वार्ड,
अहिले पाणिनी 4 को साबिक पटौडी गाविस वार्ड नम्बर 1 को ठाउँ।
1 नम्बर वार्ड 1 के हो, त्यहाँ भेट गर्ने गर्थ्यौँ। र उतापट्टिको कार्यक्रम के छ
भनेपछि सिमले भनेपछि गुल्मी तम्घास फास्ट ट्र्याकको पोइन्ट
पोइन्ट त्यहाँनिर, त्यसमा हामीले सल्लाह गर्ने गर्थ्यौँ र आफ्नो आफ्नो काममा लाग्थ्यौँ। त्यसै गर्दै गर्दै अब हामी गयौँ र अब 19 दिनको आन्दोलन समाप्त भयो, बहुदलको घोषणा भयो।
समाप्त भयो। अनि यो बहुदलको सुरुवात गर्नुभयो। तपाईँ बहुदल पछि पनि फेरि पनि जनप्रतिनिधि बन्नुभयो
हजुर, बहुदलपछि म त्यस गाउँको उपाध्यक्ष, पटौटी गाउँको उपाध्यक्षमा लडेँ।
पटौडी गाविस।
त्यसपछि अध्यक्षमा नारायण हरि भन्ने अहिले नियाली छ उनको त्यहाँ उनी भए। मलाई अध्यक्षमा लड्ने भन्ने धेरैको जिज्ञासा थियो। मलाई फेरि अब जिल्लातिर जाने सोच बने हुनाले म अध्यक्षै भएपछि अर्को चुनाव गराउनु पर्ने हुन्छ, त्यसो भए यो नगरौँ, मलाई जिल्लातिर जाने विचार छ, उपाध्यक्ष भएपछि पुग्छ, मलाई त वडा अध्यक्ष भए पनि पुग्छ, सदस्य भए पनि पुग्छ पुग्न त, तर तपाईँहरूले के भन्नुहुन्छ भन्दा त्यसो भने तपाईँ सदस्य किन लड्ने, यत्रो आन्दोलन गरेर सारा अब पटौटीमा काङ्ग्रेसकै एउटा सुरुवात गरेको मान्छे, अब के भन्छन् त्यो संस्थागत अध्यक्ष भएको मान्छेलाई अब हामीले सदस्यमा वडा अध्यक्ष होइन, तपाईँ प्रधान अध्यक्षमा लडे पनि ठिक छ, हामीले स्वीकार छौँ, जे तपाईँको मर्जी हुन्छ इच्छा हुन्छ त्यसमा गर्नु। त्यसमा अवश्य म उपाध्यक्ष लडौँला भन्नुभयो, उपाध्यक्षमा लडेँ।
अनि उपाध्यक्षमा लड्नुभयो। त्यो चुनाव कहिले भएको थियो?
यो चुनाव 2049मा वैशाखमा आएको थियो, वैशाखमा पनि यकिन छैन डेटको, वैशाख 10 गते कि त्यस्तो म उपाध्यक्ष बनेँ।
2049 को वैशाखमा भयो। तपाईँ उपाध्यक्ष बन्नुभयो। अनि तपाईँसँग उपाध्यक्ष भएर त्यहाँ काम गर्ने अवसर केही रह्यो अथवा तपाईँ जिल्ला विकास समितितिर सिधै जानुभयो?
म 2 महिनापछि असारमा निर्वाचन भयो जिल्ला विकास समितिको, म 9 नम्बरको इलाका सदस्यको रूपमा चुनाव लडेँ।
अर्घाखाँची जिल्लाको 9 नम्बर इलाका भन्दै गर्दा हालको पाणिनी 1 2 3 4 पाणिनी।
हालको पटौटी, पोखराथोक, खिदिम, पडेना 4वटा। त्यति।
अनि जिल्ला विकास समितिमा जाँदै गर्दा त्यहाँ जान कति सहज थियो?
जिल्ला विकास समितिमा निर्वाचन नभइकन जाने कुरो भएन, अब निर्वाचन लडेर जित्नुपर्ने हुन्थ्यो त्यहाँ त्यति बेला हाम्रो।
तपाईँ जिताउने इलाका चाहिँ यही हो
हजुर, अब त्यहाँ दुईजना हामी लडेका थियौँ, एउटा हाम्रो जीवनाथ अधिकारी भन्ने हुनुहुन्थ्यो, उहाँ एमालेको तर्फबाट भनौँ आन्तरिक रूपमा उहाँ।
भनेको उतापट्टिबाट यतापट्टि तपाईँ काङ्ग्रेस तर्फबाट आउँदै गर्दा उहाँ
हजुर हजुर, त्यतिखेर एमाले भन्ने पनि भइसकेको थिएन, नेपाल कम्युनिस्ट पार्टी माले थियो क्या,
भनेको कम्युनिस्ट तर्फबाट
कङ्ग्रेस तर्फबाट उहाँ लड्नुभयो, उहाँको त्यति मत आएन, मैले त्यहाँ पनि धेरै मतले जित्यो।
होइन जित्नुभयो। अनि जिल्ला विकासमा काम गर्दाको अनुभव
जिल्ला विकास समितिमा काम गर्दाखेरि हेर्नुहोस् कस्तो छ भने अब आफ्नो आफ्नो इलाकाको कुरो हुन्थ्यो। काम गर्दाखेरि कहिले कहिले असाध्यै अप्ठ्यारो पनि पऱ्यो, किनभने आफूले जुन अब 4वटा वडाहरूलाई जे जे गरौँला भन्ने सोच थियो त्यो कहीँ पनि पुरा हुने रहन्छ। हेर्नुहोस् त्यति बेला पनि एक त बजेट थोरै थोरै भए पनि त्यहाँ त्यो बजेट त्यति बेलाको धेरै, अहिलेको हिसाबमा धेरै हो।
धेरै हो।
अब 50,000 रुपियाँ पुरा जिल्ला विकास समितिमा आउँथ्यो बजेट, हेर्नुहोस् जम्मा जम्मी 50,000 रुपियाँ आउँथ्यो।
जिल्ला विकास समितिको
त्यसपछि लाख भयो, हुँदा हुँदै पछि गएर 3.5 लाख पनि भयो। अनि पहिले सुरुमा त्यो थियो। त्यसपछि अब हामीले जस्तै यो पोखराथोकको बाटो, त्यहाँबाट गएर चाहिँ यता यो घुम्ती जोड्ने बाटो इत्यादि हामीले पहिलो स्टेप हाम्रो खगेन्द्रजी सभापति भइसकेपछि पाल्पा
घुम्ती तानसेन हुँदै डाँडाकटेरी, डाँडाकटेरीबाट दुर्गाफाट हुँदै घुम्ती जाने सडक,
अथवा त्यसरी भन्ने कि हामीले घुम्तीदेखि लिएर सिधै डाँडाकटेरी अनि पाल्पा जोड्ने सडक, तिनगिरी सडक।
घुम्ती डाँडाकटेरी सडक, तिनगिरे सडक।
अब त्यसमा हाम्रो खगेन्द्रजी सभापति हुनुहुन्थ्यो, उहाँको पनि त्यसमा असाध्यै जोड थियो, किनभने यो बाटालाई खोल्नुपर्छ र राम्रो बनाएर यो गयो भने सबैलाई, हाम्रो पटौटीलाई पनि, पोखराथोकलाई पनि, पहाडी पणेनालाई पनि हुने, केही अथवा माथिबाट गए तापनि जहाँबाट भए पनि एउटा बाटा एउटा निकास खोलिने हुन्छ हाम्रो कार्यकालमा। कमसेकम तपाईँ श्यामजी, तपाईँ अब यतापट्टि एउटा जनार्दनजी हुनुहुन्थ्यो अर्को 11 नम्बर क्षेत्रको, अब हामी दुईवटा होइन, 10 नम्बर क्षेत्रको उहाँ, 9 नम्बरको म।
10 नम्बर। 10 नम्बर भनेको मैदान, भातीबाङ, अडगुरी, पाली।
भातीबाङ अडगुरी पाली, अडगुरी पाली 10 नम्बर क्षेत्र उहाँ।
पाणिनी 5, पाणिनी 6, पाणिनी 7 र 8।
उहाँ 10 नम्बर क्षेत्रबाट जनार्दन पौडेल, 9 नम्बरबाट म। हामी दुईवटा इलाका सदस्यले, अब क्षेत्रीय सदस्य भनौँ, उहाँ यसको सभापति खगेन्द्रजीको पनि एउटा आशय थियो। त्यस भएको हुनाले हामीलाई पनि त्यो असाध्यै यो मन, किनभने यो बाटो त्यस्तै छतबिछत थियो, त्यति खासै अलिअलि रेखाङ्कन भएको थियो, गाडी पनि कोही कोही ठाउँमा जान सक्ने नसक्ने अवस्था त्यस्तै जर्जरै थियो। यसलाई खोल्न पाए कमसेकम सरर घुम्तीदेखि लिएर पाल्पासम्म जाने बन्यो भने सबैलाई हित र कल्याण हुने र पहिलो निकास यो हुन सक्ने भन्नेतिर हामी गयौँ र यो बाटो सुरु गरियो। हेर्नुहोस्, सुरु गर्दा सुरु गर्दा गर्दै म एउटा ठुलो घटनामा पनि परेँ। घटना भन्नाले अरू त मलाई त केही भएन, यहीँ आइपुग्दाखेरि उताबाट घुम्तीबाट डोजर चलाउँदै चलाउँदै कमसेकम त्यो रेखाङ्कन गर्दै गाडी हिँड्नेसम्म हुँदै यहाँ आउँदाखेरि, यहाँ आएपछि यही दुर्गा फाटमा आएपछि, यही दुर्गा फाटमा आएपछि एक दुईजनाले अलिकति अवरोध गरेर हामीलाई अगाडि बढ्नलाई त्यहाँ समस्या आयो।
यहाँ भनेको दुर्गाफाँट। के भौतिक रूपमा सडक अवरुद्ध गर्ने बनाउ निर्माण कार्यालय अवरुद्ध गरियो अथवा चाहिँ भौतिक शरीरमाथि नै आक्रमणको प्रयास भयो?
भौतिक शरीरमाथि आक्रमण होइन, हाम्रो योजनामा बाधा गर्ने, अवरोध सिर्जना गर्ने खालको काम भयो।
योजनामा चाहिँ अवरुद्ध बाधा सिर्जना गरियो।
को भनेदेखि यहाँ हाम्रै मैदानकै हुनुहुन्थ्यो, अब सिउडानी सिउडानी भन्छ नि, कान्छो बुवा भन्नुपर्छ हाम्रो नाताले, उहाँ अहिले बित्नुभयो। उहाँको यहाँ खेत पर्छ, उहाँको खेत धेरै जो छ त्यहाँ, यो कतिको भने यही
सेउडानी कान्छा बुवा भनेपछि पाणिनी गाउँपालिका वार्ड नम्बर 5 को साबिक मैदान गाविस वार्ड नम्बर 7 को वडा अध्यक्ष,
5 को 7 नम्बर, के अरे साबिक 7, साबिक 7 को वडा अध्यक्ष त भनौँ,
वडा अध्यक्ष अथवा जनप्रतिनिधि हो, वडा सदस्य अथवा वडा अध्यक्ष। सेउडानी भनेपछि तपाईँको चाहिँ बुढा र तल सदस्य नै समथिङ हो।
सदस्य नै हो, सदस्य नै हो, सदस्य नै हो त्यहाँ। उहाँले अब बासाहरूको उहाँको घर पनि छ, अहिले पनि छ कि बित्नु, घर पनि छ।
भनेपछि बासाहरू हजुर, घर पनि छ, हजुर छ, घर पनि छ।
उहाँ त्यहीँ धेरै धेरै जसो यो खेती धान स्याहार्दा उठ्दा धान रोप्दा धेरै जसो दिया पनि बाँध्ने गर्नुहुने रहेछ, त्यहाँ बस्नुहुन्थ्यो आफू, कोही कोही श्रीमती पनि आउने, अब त्यहाँ बस्ने। अब त्यहाँ सबै त्यहाँ मसिन आइसकेपछि मैले त्यहाँ बुझेँ, सबैले भने यिनले दिन्नन्। अब अर्को फेरि हाम्रो त्यहाँबाट घडेरी पर्दो रहेछ भवेन्द्रजी, भवेन्द्र माइलुवा कि उहाँको छोरा अहिले तराईतिर इन्डिया छन्,
इन्डिया हुनुहुन्छ।
जेठा त अब अनि रुद्र भएका, त्यसपछि माइला चुरामणि कान्छो हरि भए,
चिरामाडी भनेपछि यो बाल्थुम,
चुरामणि बाल्थुम चुरामणिको पनि त्यहाँ घडेरी पर्ने
बाल्थुम हरि भनेपछि अहिले भारत बिएमसीमा हुनुहुन्छ।
भारत। तिन भवेन्द्रका छोरा 3 भाइ हुन्, 3 भाइमध्ये जेठा रुद्र भए के माइला चुरामणि कान्छा हरि
र हालको नेकपा एमाले केन्द्रीय कमिटी सदस्य भारत प्रवासी इन्चार्ज हरिप्रसाद घिमिरे।
भारत प्रवास। अब उनीहरूमध्येको त्यो चुरामणिको त्यहाँ घडेरी पर्दो रहेछ।
हजुर।
उनले पनि आएर अलिकति धम्की जो दिन खोजे, यहाँ खबरदार यसमा डोजर चलेर केही कुछ क्षति गरियो भने तिमीहरूको खैरियत छैन। अब त्यो भन्ने नभन्ने चाहिँ कुरा गर्ने, उता तिनले त्यसो गर्ने, अर्कोतिर फेरि हाम्रो सिडानी बाले पनि यहाँ गएँ, मैले जिउँदै तलतिर दोमैमा लगेर उँधो मल्टो माथि खुट्टा गराएर गाड्छु भनेर चाहिँ आएर धम्की दिनुभयो साँझमा। त्यसपछि
त्यति बेला जिल्ला विकास समितिका सदस्य वा पदाधिकारीलाई तपाईँको एउटा भनौँ न आक्रामक रूपमै चेतावनी रूपमै प्रस्तुत हुने दुईजना व्यक्ति हुनुहुन्थ्यो, सजिलो भाषामा भन्दै गर्दा तपाईँको अवरोधको बाधक अवरोधक चाहिँ दुईजना हुनुहुन्थ्यो।
समितिको सदस्य आक्रमण चेतावनी आयो व्यक्ति हुनु, त्यस्तो भयो, बाधक दुईजना व्यक्ति हुनुहुन्थ्यो। अनि त्यहाँबाट मैले राम्ररी सम्झाएँ, यो बाटो बनाउने हो, तपाईँहरूले धेरै त्यस्तो कुराहरू नगर्नुहोस्, हामीले एउटा मिसिन छिर्ने खालको मात्रै त्यहाँ तपाईँको खेतबाट जान्छ, बरु भन्नुहोस् छेउबाट राख्दाखेरि म डोजर मसिन हाल्दाखेरि ठिक हुन्छ कि यता कुनातिरबाट हाल्दा ठिक हुन्छ।
कुनातिर ठिक हुन्छ।
हामीले यति त्यहाँ स्ट्रेट वे नगएर थोरै ग्रेड मिलेन भने पनि तपाईँहरूको यो कुरालाई सुनेर त्यहाँ विचार गर्छौँ, तर हामीले बाटो नै दिन्नौँ, डोजर यहाँबाट सिधै फर्काएर जा भनेर भन्नु यो सरासर गलत हो, यसो नभनिदिनुहोस्, तपाईँहरूसँग हात जोड्छु भने सबै कुरा गरेँ। पटक्कै मान्नु भएन। राति सुते सुतेपछि के अन्त भनेपछि पर्ख तिमीले डोजर यहीँ राख, हरिबहादुर कार्की भन्ने अपरेटर थिए, हेक्साभेटर थियो, एउटै थियो 300 म के चेनवाला मसिन।
ठुलो चेनवाला मसिन।
अनि म सरासर दौडेर बिहान उठेर सिडिओ कार्यालयमा गएँ, उहाँ मलाई यस्तो यस्तो अवरोध भयो, अब के गर्ने भनेपछि सिडिओ साहबले त्यहाँबाट अरू प्रशासनिक निकायका मान्छेहरूले, जिल्ला विकास समितिको सभापति सहित सबैले एउटा मलाई हौसला दिनुभयो, तपाईँले जसरी पनि खोल्नुहोस्, जे गरेर हुन्छ खोल्नुहोस्, के चाहिन्छ हामीले, फोर्स चाहिन्छ कि अरू कहीँ बल चाहिन्छ कि के गर्नुपर्छ हामी गर्छौँ, तपाईँ निर्धक्क भएर खोल्नुहोस् भनेपछि मलाई पनि अलिकति आत्मबल बढ्यो र आएँ।
तपाईँलाई के चाहिन्छ?
आएपछि त्यो दिन त केही पनि भएन। अर्को दिन बिहान त्यो अपरेटरलाई भने, हेर भाइ म डोजरमा त्यो बस्छु, तिमी यता बस्छौ, म बायाँतिर बस्छु, जो सुकै मान्छे आएर त्यो खोला ए खेतमा तेर्सियो भने पनि डोजर माथिबाट लाने, दुइटै टुक्रा भए पनि केही फरक पर्दैन, तिमीलाई हामीलाई बचाउँदा अरू कुरा तिमीले सोचै नसोच, तिमीले काम गर, म भएँ भनेपछि त्यही किसिमले उनलाई अब जे जे गर्नुपर्ने थियो बिहान नास्ता पानी गराएर हौसला दिएर दिएर रातभरि उनलाई सम्झाएर ल हुन्छ सर मैले गर्छु भन्ने गराएर बिहान डोजरमा च्याट्ट चाहिँ नि म पनि बसेँ, उहाँ पनि बस्नु, अपरेटर पनि बसे।
बस उहाँलाई हौसला पूर्णता दिनुभयो।
डोजर स्टार्ट भयो। स्टार्ट भएको भन्दा 10 मिनट 5 मिनट पहिले उहाँ आएर त्यहाँ खडा हुनुहुन्थ्यो। हाम्रो चुरामणि त थिएनन्, सुनानी बा हुनुहुन्थ्यो। उहाँ आएर ठ्याक्कै पडुकाको सिरान लगाएर खेतमा सुत्नुभयो। सुतेपछि मलाई डर पनि लाग्यो, अब के भन्न त भनियो छ, मान्छे आएर सुतिसकेपछि अप्ठ्यारो हुन्छ नि, जे पर्छ पर्छ लु। उहाँ सुत्नुभएको छ, उहाँको छातीमाथिबाट डोजर परे म छु, हेर अपरेटर।
यो तपाईँको सम्भवतः यो जनप्रतिनिधि लेभलको सबैभन्दा रिस्कको र सबैभन्दा पावरको, एकातिर रिस्क ज्यान जानै पनि सक्छ, अनि एकातिर पावर ज्यान लानै पनि पर्न सक्छ।
एकदमै रिस्कको पावरको अर्कोतिर पावर सक्छ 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 पावर पर्छ। त्यस्तो भएको हुनाले मैले पनि हिम्मत आयो मलाई पनि र गरेँ। त्यसपछि डोजर स्टार्ट गरेर घर पारियो थियो, उहाँले ठाकठुक जम्मै पडुका सडुका निकालेर उता खोलातिर हो।
हेर भाइ,
त्यहाँबाट मैले विचार गरेँ, हेर बाबु उहाँ गए तापनि हिजोको कुरा हामीले जो बोलेका छौँ कि त राइट कि त लेफ्ट
त्यो सँगै लेफ्ट या एन्डिङ या स्टार्टिङ।
स्टार्टिङ यसरी सिधै नगएर यता कुनातिर गएमा अलि यहाँहरूको क्षति कम हुन्छ, यताबाट आयो भनेपछि
हजुर, भनेपछि त्यति बेला बिचबाट लगेको भए हालको सब स्टेसनभन्दा माथिबाट जान्थ्यो।
माथिबाट जान्थ्यो, माथिबाट जान्थ्यो। हेर्नुहोस् यस्तो थियो। त्यहाँबाट मैले यति अलिक घुमाएर राख्दाखेरि त्यो थोरै स्ट्रक्चर त थोरै बिग्रियो भए पनि उहाँहरूको कुरालाई पनि यति त चट्टै यो गर्नु त भएन।
यहाँनिर यो मैले थोरै जोड्न चाहेँ अहिले पुष्टिको लागि, यो घुम्ती पाल्पा सडक खण्ड अथवा घुम्ती डाँडाखटेरी सडक खण्ड भनौँ न, तिनघिरे सडक खण्डको मुख्य योजना चाहिँ योजनाकारको नाम लिँदै गर्दा को
हजुर हजुर। अब हाम्रो त्यति बेलाको योजनाकार त खगेन्द्रजी हुनुहुन्थ्यो, जिल्ला विकास समितिको सभापति, प्लस त्यति बेलाको एलडिओ भुवन प्रकाश विष्ट।
हो? बेस्ट। अनि अहिलेको पाणिनीकै मान्छे,
त्यसपछि अहिलेको पाणिनीकै मान्छे हो, पाणिनीकै मान्छे। ठुलो इन्ट्रेस्ट भनेको उहाँकै हो, उहाँकै हो।
उहाँकै हो।
त्यसो भएर यसरी
तपाईँको सायद सार्वजनिक क्षेत्रको सानो जित हो यो
हजुर एकदमै हाम्रो मैले अबेला यति जोड्न चाहेँ, मैले जस्तै प्रधान पञ्च हुँदाखेरि खानेपानीको कुरा उठाएँ, गाउँमा यसरी गर्छु भनेर, त्यसमा पनि केही कामहरू गरेर कमसेकम त्यो पछि आएर पिनडाले काम गर्यो र केही सहुलियत भयो। जिल्ला विकास समितिमा गएपछि हामी यतापट्टिका जनार्दनजी र म खगेन्द्रजीको एउटा एकदम प्रमुख इन्ट्रेस्ट भनेको यो बाटोलाई पाल्पा जोड्ने त्यो थियो र त्यसमा हामीले तन मनले काम गऱ्यौँ र मैले डोजर यहाँबाट तिनगिरी पुर्याएर नै विश्राम लिएको हुँ।
जोड्ने। अब हामी दर्शकहरू यति बेला हामी सार्वजनिक रूपमा 42 वर्षको ठुलो अनुभव, अझ भन्दै गर्दा ठ्याक्कै 42 टु 82, ठ्याक्कै 40 वर्षको त जनप्रतिनिधिबाटै टक्कर, त्यो पोइन्टदेखि यो पोइन्टसम्म
हजुर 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 हजुर
अनवरत रूपमा सामाजिक रूपमा रहेर अझै पनि अझै एक कार्यकाल त कहीँ जान सकिन्छ कि भन्ने हुटुटी वान व्यक्तित्व श्यामनाथ कश्यपसँग हामी कुराकानी गर्दैछौँ।
हजुर।
कार्यक्रम समय चक्रको हामी अन्त्यतिर आएका छौँ। म तपाईँ विषयवस्तुले ठाउँ पाइसकेको छ। यहाँनिर तपाईँसँग एउटा कुरा खोल्नै पर्ने महत्त्वपूर्ण विषयवस्तु चाहिँ यो अहिलेको मैदान, पटौटी, खिदिम, पोखराथोक, पणेना, हात्तीबाङ, पाली र अडगुरी थोरै जोडिएको सुमणखाल, सिद्धगङ्गा नगरपालिका वार्ड नम्बर 1, यो क्षेत्रको त्यति बेलाको भौगोलिक अवस्था चाहिँ के हो? नामाकरण कुन क्षेत्रलाई कसरी थियो?
त्यसमा भन्नुपर्दा के छ भन्नु भने हात्तीबाङ अनि सुवर्णखाल, पाली, अडगुरी
भनेको पाणिनी 7, पाणिनी 8 र पाणिनी 6, सिद्धगङ्गा 1,
एक, हजुर त्यो जोडिएको थियो त्यता, त्यस्तो थियो।
त्यो क्षेत्र चाहिँ जोडिएको थियो।
अब तर त्यति बेला जिल्ला विकास समितिको निर्माण भइसकेपछिको जो संरचना बन्यो त्योभन्दा पहिलेको कुरा गर्दैछु म, किनभने जिल्ला विकास समितिको संरचना भइसकेपछि अब प्रधान पञ्च हुँदाको अवस्था त्यति बेला त्यो थियो।
तपाईँ यो प्रधान पञ्च हुँदाको अवस्था हो?
प्रधान पञ्च म 44 भन्दा अझै पहिलेको अवस्था हो त्यो, अझै पहिलेको अवस्था, 43 भन्दा पनि पहिलेको अवस्था हो त्यो।
तपाईँ प्रधान पञ्च हुनभन्दा पनि पहिले हो।
जति बेला गणपतिजीहरू हुनुहुन्थ्यो, त्यसपछि गएर चाहिँ हाम्रो इन्द्रमणिजी हुनुभयो। अब उहाँहरूको र धादिमाङ मणिरामजी समेत त्यति बेला प्रधान पञ्च पनि उहाँले एक दुई वर्ष एक दुई अवधि गरिसक्नु भएको थियो।
त्यही पञ्चायतकै
त्यही पञ्चायतकै उहाँ मणिरामजी हुनुभएको हो,
भनेपछि मणिरामजीले धादिपाङ गाविस मात्रै अथवा धादिङ गाउँ पञ्चायत मात्रै नभएर उहाँले चाहिँ शिवगङ्गा 1 को स्वर्ण खाललाई पनि नेतृत्व गर्नुभयो।
नेतृत्व गर्नुभयो। त्योभन्दा पहिले एउटा अहिले उहाँ जानुभयो चुरामणि होइको नाम पाण्डे हुनुहुन्थ्यो, उहाँ प्रधान पञ्च हुनुभयो। त्यसपछि मणिरामजी हुनुभयो र त्यति बेला पनि मणिरामजीले सुवर्णखालको नेतृत्व गर्नुभएको हो।
मणिरामजी गर्नुभएको।
तर
अनि यो त्यो रह्यो त्यो भूभाग, त्यो भूभागको नाम के थियो याद छ तपाईँलाई? त्यो चाउटेले समृद्धि गर्दाको नाम
चाउटेको समेटलाई गर्दाखेरि के चाहिँ त्यति बेला इलाका भन्ने थिएन,
इलाका भन्ने थिएन,
तर त्यो मलाई यकिन अलि भएन तर
ठ्याक्कै चाहिँ यही भन्ने चाहिँ भएन। अनि अब हामी फर्क्यौँ यतापट्टिको पटौटी, मैदान, खिदिम, पणेना र पोखराथोक, अब यो बाँकी रह्यो।
हजुर हजुर त्यति बेलाको कस्तो थियो भन्नु भने सुरुमा मैदान र पटौटी एउटै हो,
यसको चाहिँ के थियो संरचनाको अवस्था? पानी 4 र पानी 5 एउटै हो।
एउटै हो। पहिलो पटकको चुनाव सुरुको निर्वाचन ढाँड मैदानको र ढाँड पटौटीको संयुक्त निर्वाचन भयो र त्यति बेलाको तत्कालीन प्रधान पञ्च सोतीपाटे यमलाल, सोतीपाटे भन्नुहुन्थ्यो, यमलाल घिमिरे, अहिले हालको वार्ड नम्बर 8 हो क्या, साबिक वार्ड नम्बर
पानी गाउँपालिका वार्ड नम्बर, पानी गाउँपालिका वार्ड नम्बर 5, साबिक मैदान गाविस वार्ड नम्बर 8, तल्ला मजा।
8 तल्ला अम्जा, उहाँ निर्वाचित हुनुभयो र पुरा दुईटै वार्डको, हालको दुईटा वार्डको नेतृत्व उहाँकै नेतृत्वमा भयो र त्यसपछि उहाँको 5 वर्षपछि फेरि त्यो संरचना अलिकति छोटियो, पटौटी एउटा भयो अनि ढाँड मैदान एउटा भयो र
4 र 5 मैदान यो यहाँनिर आउँछ। अब अझै अझै अगाडि आउँ हामी, त्यसभन्दा पछाडि त्यता जाउँला।
हजुर
अब रह्यो पणेना, खिदिम र पोखराथोक।
हजुर
अब यसको अवस्था के हो?
खिदिम र पणेनाको अवस्था त्यस्तो ढाँड मैदानको र पटौटीको जस्तो थिएन।
थिएन।
अब खिदिम र पोखराथोक एउटै हो पहिले सुरुमा, पछि खिदिम छुट्टी बन्यो, पटौटी के अरे पोखराथोक छुट्टी बन्यो, पणेना जहिले एकै सुरुबाट जो पणेना छुट्टै हो, पणेना कतैतिर गाभिएन।
भूगोलले के भन्थ्यो? खिदिम र पोखराथोक एउटै हो। पोखरा छुट्टै भन्यो, ऊ सधैँ अलग थियो गाविस। जस्तै तपाईँले जान्दै गर्दा यो क्षेत्र अर्को कुनै जिल्लासँग जोडिएको थियो
अब यस्तो थियो पहिलेको सुरुको संरचना गर्दाखेरि हाम्रा दुईवटा जिल्ला हुन् यहाँ, यो सिस्ली खोलाको दुरा खोलाको सिमानालाई हेर्दाखेरि
भन्दाखेरि अहिलेको पानी 1 2 3 खिदिम, पणेना र पोखराथोक,
गुल्मी पणेना, गुल्मी खिदिम, गुल्मी वाङ्ला, अब त्यसपछि गएर खाँची ढाँड, खाँची मैदान, खाँची पाली, खाँची अडगुरी, खाँची नरपानी, खाँची ठाडा, त्यसरी गएको हो भने यताबाट फेरि गुल्मी हुँदै बलकोट गुल्मी, केरुङ्गा गुल्मी, यसरी हुँदै फेरि उहाँ तमघाटसम्म जोड्यो, खाँची खोलाले काट्यो उता काट्यो।
खाँची नरपानी, यसरी खाँची ठाडा, यसरी चाहिँ खाँची खोलाले काट्यो, दुर्गा खोलाले काट्यो।
हजुर
यो रह्यो भौगोलिक संरचना। यो एउटा तपुर्कै समयमा गएको ढाड खिदिम, ढाड मैदान। यो ढाड शब्दको उत्पत्ति कहाँनिर थियो?
यो त यसो किंवदन्ती भन्दाखेरि धेरै त्यहाँ ढुङ्गा हुने भएको हुनाले, ढाँड ढड्यान भएको हुनाले धेरै पूर्वजहरूको पाला। अब हाम्रा गाउँमा बस्ने मान्छेहरू मैदान र पटौटीका मान्छेहरू अलि सिधा सज्जन, धेरै कृषितिर उन्मुख र भैँसी पाल्ने, गाई पाल्ने, अनि धेरै पढे लेखेका पनि नै, अलिअलि पढाइ भनेको त्यो साक्षर कखर नचिन्ने र त्यहाँ ठुलो पढाइ भनेको पण्डित हुने त्यो थियो। त्यसै भएर त्यहाँ धेरै अब ढाँडमा ढुङ्गा हुने भएको प्रशस्त हुनाले, लेख जस्तो भएको हुनाले ढाँड
ढाड, यो ढाड कहिले मैदानतिर गयो, कहिले खिदिमतिर आयो, यो कारण के थियो?
होइन। जो ढाँड त पटौटी र मैदान दुइटै एउटै हो। ढाँड जो भनिन्थ्यो ओरिजिनल ढाँड हो।
त्यो ओरिजिनल ढाड हो
ओरिजिनल ढाँड भनेको हाम्रो पटौटी हो, त्यसपछि गएर मैदान हो।
मैदान। पटौटी ढाड र मैदान मैदान भयो। त्यो पटौटी र मैदान जोडिएपछि ढाड मैदान भयो,
ढाँड मैदान भयो। अनि पछि गएर छुट्टिँदाखेरि मैदान छुट्टी भयो, पटौटी छुट्टी भयो।
अलग भयो, पटौटी अलग भयो, ढाड शब्दको अन्त्य भयो,
अहिले पनि हजुरले अलिक पर गएर सोध्नु हो भने मैदान भनेर बुझ्दैन, कहाँ ढाँडा मैदान बल्ल बुझ्छन्, पटौटी के
ढाडा मैदान हो। जस्तै त्यही सन्धिहरूमा गएर बुझौँ न, कहाँ मैदान, अर्का मैदान कि खाँची मैदान कि अथवा ढाडा मैदान, अहिले पनि सोध्छ ढाडा मैदान
भन्दाखेरि ढाँडा मैदान, ढाँडा मैदान भन्नुपर्ने हुन्छ। त्यो पटौटी पनि त्यही हो, कहाँको पटौटी? उहाँ अराबो पनि यता यो के अरे हाम्रो कुन गाविस पर्छ भनौँ, हट्टी अरातोसको हट्टीदेखि माथिल्लोपट्टि भगवतीदेखि माथि गएपछि एउटा पटौटी भन्ने छ त्यहाँ।
छ। भगवती
त्यहाँको पटौटी हो कि ढाँडा पटौटी हो भन्छ। ढाँडा पटौटी भनेपछि खुल्छ बल्ल।
डाँडा पटौटी खोल्छ। यो रह्यो भौगोलिक अवस्थाको। अब हामी नितान्त अन्त्यतिर आइसकेका छौँ।
हजुर।
महत्त्वपूर्ण विषयमा कुराकानी भएको छ, यद्यपि हाम्रो अझै विषयवस्तु धेरै ल्याउनु पर्नेछ तपाईँसँगबाट, यति नै प्रशस्त चाहिँ होइन, हामीले कुनै समय मिलाउनेछौँ।
हजुर हजुर हजुर
यो तपाईँ आउनुभयो अब गणतन्त्रमा, गणतन्त्रमा आउँदै गर्दा तपाईँ अपहरणमा पर्नुभयो।
हजुर हजुर एकदम एकदम
गणतन्त्रको आन्दोलनमा तपाईँ उति बेला त्यो पञ्चायत फाल्ने समयतिर पनि एकचोटि विद्यार्थी भएर चाहिँ लागियो, अलिक पर पुग्दै गर्दा अपहरणमा पर्ने, तर चाहिँ त्यति नजिकै नजिकै पुगेका थियौँ, 18-18 पुगेको अवस्था।
लाग्यो,
फेरि 42 दिनको तपाईँ 42 दिनको चाहिँ तपाईँ तत्कालीन माओवादीद्वारा सञ्चालित युद्धमा 42 दिनको अपहरणमा पर्नुभयो।
42।
यो के कारणले अपहरणमा पर्नु भएको थियो र त्यसको अवस्था चाहिँ कस्तो थियो?
मलाई अब अपहरणको अवस्था कस्तो भन्नुहुन्छ भने खास गरेर त्यसबाट देशकै अवस्था हेर्दाखेरि त्यति बेलासम्म हाम्रो अर्घाखाँचीमा बाहिर त बेसरी युद्ध सर्केको मिडियाबाट प्रसारण भइरहन्थ्यो, हामीलाई भित्रभित्र पनि अलिकति कता कता अब के के हुने हो, छिटै सरकारले पहल गरेर साम्य पार्ने हो कि होइन कि, यस्तो विद्रोह फैलिने हो कि भन्ने त हुन्थ्यो। तर अर्घाखाँचीमा धेरै त्यस्तो प्रवेश गरेर यताउति यस्तो खालको आन्दोलन अथवा यस्तो खालको विद्रोह अझै प्रवेश गरिसकेको थिएन। अनि कता कता लो आछन् अरे माओवादीका लडाकुहरू अथवा तिनी विद्रोही टाइपका अब मान्छेहरू त्यहाँभित्र गए अरे, कोहीले उतातिर धनजोडतिर गए अरे भन्ने, कोहीले पोखराचोकतिर गए अरे, पडेनातिर सरे अरे, गएर चारसयमा देखियो भन्ने यस्ता यस्ता हल्लागुल्ला त थिए। तर हाम्रोमा त्यसरी आक्रमणै गर्ने खालको अझै के भएको छैन। तर त्यहाँ के भयो भन्नु चाहिँ एउटा म जिल्ला विकास समितिमा थिइनँ त्यति बेला, म सुकुम्बासी आयोगको अध्यक्ष थिएँ। मलाई
सुकुम्बासी आयोग अर्घाखाँचीको
अर्घाखाँचीको सुकुम्बासी आयोगको अध्यक्ष, म 54 सालको निर्वाचनमा वडा अध्यक्षमा पराजित भइसकेपछि म काठमाडौँतिर गएँ। अब मेरो केही काम भएन यस्तो उस्तो भनेपछि नेताहरूबाट ल तिमीले त्यहाँको अब सुकुम्बासीको समस्या समाधान आयोगमा बस्ने र त्यहाँका सुकुम्बासीहरूलाई कस्तो के छ त्यो अवस्था हेरिकन अलिअलि जग्गा वितरण गर्ने, केन्द्रको अनुमति लिएर गर्ने काममा जाने भन्ने अब केन्द्रीय समितिको पनि कुरो भयो। र त्यसपछि गएर बोर्डले पनि निर्णय गरेर मलाई सुकुम्बासी आयोगको अध्यक्ष बनाएर मैले 7-8 महिना काम गर्दै थिएँ। धेरैपल्ट काठमाडौँ गएर अब त्यो प्रमाण दिने बेलामा दिने कुरामा सल्लाह गरेर आउने, त्यसपछि मालपोतका हाकिमहरूसित पनि सल्लाह गरेर, सिडिओ साहबसित पनि सल्लाह गरेर मिटिङ सिमिटिङ गरेर कहाँ कुन क्षेत्र छ त्यस्तो दिन खालि पर्ने खालको अब सबैतिरबाट वनबाट मालपोतबाट अलिकति छुटकारा मिल्न सक्ने यी समयमा म केन्द्रित थियो, मेरो ध्यान त्यसमा लागि परेको थिएँ। एकचोटि के भएछ भने सिडिओ साहबले त्यहाँ चाहिँ त्यो अर्घातिर सन्धिखर्कदेखि माथि त्यो पोटो छोटेर कता कता
पटुवाथुम भनेको वाङ्ला क्षेत्र।
वाङ्लातिर वाङ्लादेखि मुनिपट्टि कतको कुनै ठाउँ अर्घातिर के भन्ने सुने मैले। त्यहाँ 2-3 जना मान्छेहरू गोली बारुद अनि पछाडिपट्टि बम के के बोकेका सैन्य बन्दोबस्तीका सामान हाम्रा प्रहरी यतापट्टि नेपाल सरकारको प्रहरीले फेला पारे, तिनलाई पक्रे।
सैन्य बन्दोबस्तीका सामानहरू।
पक्रिसकेपछि खर्खजानाको मुद्दा भन्ने कानुनमा थियो, त्यो खर्खजानाको मुद्दा भनेर सिडिओ कार्यालयबाट तिनीहरू जेल चलान गरिए गुल्मी जेलमा। अब उनी जेलमै परे। अब त्यो कुरा तिनी मान्छे को थिए भनेपछि माओवादीहरूका लडाकु विद्रोहीहरू थिए। अब त्यो पछि थाहा भयो हामीलाई, उहाँहरूलाई त थाहा थियो नै, हामीलाई पछि थाहा भयो। त्यसपछि त्यो चाहिँ हलचल भइसकेपछि अलिकति हाम्रो अर्घाखाँचीमा सनसनी फैलियो। अब अर्घाखाँचीमा पनि गतिविधि धेरै बढ्न थाल्यो। अब त्यो बढ्न थालिसकेपछि एकाएक त्यसको भौरोमा म परेँ। सुरुमै मेरो घरमा तिनी लडाकु मान्छेहरू, त्यसपछि गएर प्लस त्यहाँ माओवादीका मान्छेहरू गएर अब 81 हाम्रो त्यति बेला नेपाली काङ्ग्रेसको अधिवेशनको समय थियो, वडा अधिवेशन थियो। म 3 नम्बर वार्डबाट सकिएर आउँदै थिएँ। त्यसपछि पटौटीको वार्ड नम्बर 3 साबिक 3 नम्बर वार्ड फर्काउँदै थिएँ।
3 नम्बर वार्ड भनेको पटौडी गाविस वार्ड नम्बर 3 को साबिकको।
त्यहाँ आएपछि मलाई कसैले बिच बाटैमा रोकेर यस्तो यस्तो आछन् मान्छेहरू वरिपरि घुमिराखेका छन्, तपाईँलाई अब त्यहाँ जानु ठिक छैन, घर नजाने हो कि के कसो हुने हो, अब यहाँ त्यहाँ मदेखि बाहेक राजनीतिमा अगाडि गएको यस्तो यस्तो तिनले बुझ्न सक्ने केही कुरा गर्ने गरे पनि मैले चाहिँ गर्ने थिएँ, अरू कसैलाई गर्ने मान्छे थिएन। त्यसबाट तपाईँ नजानुहोस्, फर्केर उतै 3 नम्बरतिर जानुहोस्, के के उतैबाट उपल्लोपट्टिबाट उतै शनिहरूतिर जानुहोस्, रातारात मान्छे चाहिए हामीले दिन्छौँ पनि भने।
अन्त कहीँ जानुहोस्।
मैले के आएर छु र ठिक छ, अब घरै आएर तिनले के गर्ला भनेर त भने।
जे होस् दम्ब थियो, अब म आर्मीको मान्छे थिएँ, एकातिर बाहिर आएको थिएँ, समन्वयको मान्छे के अरे
दम्ब थियो आर्मी, अब के गल्ती के गरेको छैन मैले, सुकुम्बासी आयोगमा भए पनि कसैको चाहिँ जग्गा बेचेर खाएर भ्रष्टाचार गरेर कि पैसा कमाएको पनि छैन, अनुभव छ।
थिएन, उता जिबिसीतिर पनि काम गरेको अनुभव छँदैछ।
अब मैले के गरेको छु, ठिक छु
भनेपछि म आफैमा पढेको पनि छु, म सबैभन्दा जनताको लोकप्रिय पनि हुँ,
भनौँ, मैले केही नराम्रो काम पनि गरेको छैन, हिम्मत आयो, सम्झाउँछु, तिनीले आए पनि के भयो र भने।
गरेको छैन भनेपछि मैले सम्झाउँछु।
त्यसपछि ल ठिक छ, तपाईँ चिन्ता नगर्नुहोस्, म घरै जान्छु, केही हुँदैन भने आएँ। घरमा आएपछि छोरा थियो अशोक, भर्खर त्यसले स्कुलमा विद्यालयमा पढाउँदै थियो, डिग्री गरेर आएर त्यहाँ निजी सोचमा थियो, पढाउने अङ्ग्रेजीको शिक्षक चाहियो भनेर अलि बसिदिनुहोस् त भनेर मैले त्यहाँ शिक्षककोमा नियुक्ति दिएर पढाउँदै थियो।
यो 3 नम्बर वडा भनेपछि उपल्लो पटौटी,
उपल्लो पटौटी 3 नम्बर दासुरामजी
तल यो जहाँ अब दहको क्षेत्र, दहको क्षेत्र
हजुर, दहको क्षेत्र, माथिको त्यो उपल्लो पटौटीको दहको पोखरा छ नि, हो त्यसलाई 3 नम्बर हो त्यो हाम्रो।
जो जुन चाहिँ दह छ, नेटा पोखराबाट तल आउँदै गर्दा, तल्लो पटौटी आउँदै गर्दा अथवा कहाँ भन्नुहुन्छ तल सिमले पातला पोखरा, पातला पोखरा 2 3
हजुर, दह पातला चोर, पातला चोर 2, माथिको 3, हाम्रो घर भएको 7 1 1 1 2 3 त्यसरी आएको त्यो संरचना त्यस्तो थियो।
देउराली डाँडा 4 1 देउराली डाँडा 1 3 1 2 3 त्यहाँ त्यसरी आयो।
त्यहाँबाट म त्यहाँ
भनेपछि तपाईँ उपल्ला पटौटी गएको समयमा तपाईँलाई नेटा पोखराबाट बाइपास हुन भन्दै गर्दा तपाईँ चाहिँ तलतिर आउनुभयो।
म तलतिर आएँ। म साँझ त्यहीँ बसेर खाना खाने गर्ने क्रम चल्दै थियो, मैले खाइसकेको थिइनँ। दुईजना हाम्रो त्यति बेलाको तत्कालीन गाउँ विकास समितिको अध्यक्ष नारायण हरि घिमिरे पनि त्यो मेरै घरमा थिए। अनि उनीसित बसेर अब नाताले म मेरो अब भतिजा परे, मेरो छोरा अशोक र उनी दुई भाइ परे। भर्खर खाना खाने अवस्थामा जाँदै थिएँ, त्योले खाना खाइसकेपछि म जाउँला, भर्खर आएको छु, मैले पानी सानी पिन्छु जाउँला भनेर म बाहिर ओछ्यानमा यसो बसेर बसिएको थियो। त्यत्तिकैमा भित्र बाहिरबाट आवाज आयो, श्यामजी भन्ने यहीँ हुनुहुन्छ भनेर भनेपछि म झसङ्गमा हेरेर अब यति बेला यसरी एक्लै श्यामजी भन्ने को हुनुहुन्छ भनेपछि अब 8 बजे थियो, रातिको 8 बजे, कार्तिकको समय, कार्तिक 28 गतेको समय।
कति बजेको थियो? 8 बजे थियो।
त्यसपछि म हुँ भनेर भने बाहिर गएँ, तपाईँसित यसो कुरा गर्नु छ आउनुहोस् भनेर भन्नु। त्यहाँबाट म केही पनि थिएन, एउटा लुङ्गी पहिनेको थिएँ, अब एउटा सामान्य कमिज मात्रै लगाएको थिएँ, कार्तिकको अलिअलि जाडो थियो, अरू मैले कपडा उधारेर राखिसकेको थिएँ। त्यहाँबाट बाहिर आएँ, त्यहाँबाट उहाँले सिधै भन्नुभयो, अब तपाईँ भित्र जानु हुँदैन, हामी माओवादीका मान्छे हौँ, माओवादीको केन्द्रको निर्णय हो, तपाईँलाई अपहरण गरेर लैजानुको निमित्त हामी यहाँ आएका हौँ, तपाईँ छिटो हामीसित सँगै हिँड्नुपर्छ,
लैजाने। तपाईँ घर जाने कुरा भएन, भित्र जानु पाइँदैन।
अब भित्र जानु पाइँदैन। त्यसपछि मेरो त एकदमै सन्नाटा भयो। त्यसपछि सबैले त्यो सुनेपछि खानु बसेका मान्छे पनि बाहिर आए, अब मेरो छोरा पनि आयो, नानाहरू पनि आए, दुलही पनि आइन्, केटाकेटी छोरीहरू पनि सबै त्यहीँ सबै आए। त्यहाँबाट त्यसो गर्दा सबै रुन थाले त्यहाँ चिच्याउन थाले। त्यहाँबाट छोराले आएर भन्नु थाल्यो, बुवाको के छ गल्ती, तपाईँहरूले अपराध गरेको मान्छेलाई पो तपाईँहरूले के गर्ने र, अब अपराध के छ उहाँको, के गर्नुभएको छ त्यो भन्नुहोस्, हामीले केही सच्याउन सकिन्छ, हामीबाट केही सहयोग लिएर हुन्छ भनेदेखि त्यो हामीले गर्छौँ। कहाँ के गर्नुपर्ने हो, कोसित भेट्न पर्ने हो, जिल्लामा जानुपर्ने हो कि पुलिस कहाँ जानुपर्ने हो कि प्रहरीमा जानुपर्ने हो कि अन्त जानुपर्ने हो कि, त्यो हामीले तपाईँहरूलाई सहयोग विषय छ भने गर्छौँ। बुवाले गर्ने तर्फबाट के गर्नुपर्ने हो, तर उहाँ बिरामी पनि हुनुहुन्छ, औषधि खाइराख्नु छ, त्यो अपहरणका कुरा नगर्नुहोस्। अपहरण गर्नेछ भने हामी यसरी लडाइजानुहोस् न, ल म जान्छु भनेर छोराले हात यसो खडा गरेर, मेरो उहाँको छोरा ठुलो चाहिँ छोरा मेरो भाइ ऊ त्यहाँ बसेको छ, मलाई लैजानुहोस् भन्दा होइन, हामीले जे निर्णय गरेका छौँ त्यही हुन्छ, तपाईँलाई लाने भनेपछि त्यहाँबाट अब के गर्ने, दुले हेरेको हेरे त्यहीँ फ्यान्ट भएर पल्टिन् बाहिर दलानमा, छोराछोरी त्यहीँ बसेर हक्काबक्का भएर हुन थाले।
तपाईँलाई लाने। हजुर।
अब
त्यो त्यति बेलाको त्यो शैली आक्रामक थियो कि नर्मल थियो उनीहरूको?
उनीहरूको त होइन, ऊ त्यो सैनिक आक्रमणै हो।
मतलब सैन्य मतलब आक्रामक, उनीहरू आक्रामकै थियो
मलाई अपहरण गर्न आएका त्यहाँको माओवादी सेनाका कमान्डर हुन्, आक्रामकै थिए।
भनेपछि आक्रामकै थिए तिनीहरू।
त्यो तिमी को हुन् भन्नुहुन्छ भने तिनी पछि 3 नम्बर क्षेत्रको सांसद पनि भए। नाम तिनको चन्द्रबहादुर थापा हो, नाम सागर हो तिनको। तिनी हुन् गुल्मी इस्माका। तिनी त्यसपछिको त्यो इतिहास अलि लामो छ।
खोज्दै जानुभयो।
तिनले अब त्यसो भए त आर्मीकै कमान्डरले मलाई अपहरण गर्ने भनेपछि त्यो त योजनाबद्ध रूपले अब आक्रमण गर्नु के अरे अपहरण गर्न आइसकेपछि त त्यो त पुरै योजनाबद्ध आक्रामकै थियो।
अनि पुरै तयारी थियो, पुरै तयारी थियो। तपाईँ त्यो लेभलको पनि हुनुहुन्थ्यो नि त, तपाईँ त्यो लेभलको पनि हुनुहुन्थ्यो सायद त्यति ठुलो टिम आउनका लागि तपाईँको त्यो लेभल पनि थियो, किन भन्दा तपाईँ आफैमा आर्मी थियो।
त्यसैले हजुर त्यही भएर पनि होला, त्यो त्यही भएर। अनि उहाँहरूले भन्नुभयो पछिबाट मलाई, हामीले उसलाई पुष्पा भुसाललाई पनि पछाडि हेऱ्यौँ, उहाँको ब्याकग्राउन्ड पनि सबै जनताबाट सोध्यौँ, रामप्रसाद यहाँ हाम्रो रेशमिता बुढा, उहाँलाई पनि सोध्यौँ, रामजीको पनि बुझ्यौँ, अनुपजीको पनि बुझ्यौँ, सबै बुझेर सबै कुराबाट तपाईँलाई लगेपछि हाम्रा मान्छे अवश्य छुट्छन् र जनदबाब बढ्छ भनेर तपाईँले ल्याएको।
छनौट गरियो। ए
अब उहाँहरूमा केही कतै कतै कसैले ए त्यस्तै यो त भन्ने, तर तपाईँलाई अब उहाँबाट पटुवा टिपट लिएर खुरु खुरु सङ्गठनको मात्रै काममा कतैतिर दुई चार पैसा हिन्की पिङ्की यताउता आजसम्म नसुनेको सज्जन कार्यकर्ता काङ्ग्रेसको त्यही हो भनेर ठाडासम्म रेकी गऱ्यौँ, हामीले सिद्धारा गएर रेकी गऱ्यौँ, झुकेन गएर रेकी गऱ्यौँ। सबै कार्यकर्तालाई इन्डाइरेक्टली कोहीले भेष बदलेर कोहीले के भनेर हामीले तपाईँको बारेमा सोध्यौँ बुझ्यौँ। जस कहाँ गए पनि ऊ सज्जन हो, असाध्यै लगनशील नेपाली काङ्ग्रेसको कार्यकर्ता हो भन्ने खालको सुनेपछि पक्कै पनि अब यो सरकार तपाईँमाथि।
भनेपछि त्यो सन्धिखर्कको त्यो जहाँ पटुवाथुमभन्दा तलतिर पक्रिएका जो सेना थिए, भित्र राखेका माओवादीका तत्कालीन चाहिँ ठाकुर नेपाल, ती दुईटालाई निकाल्नका लागि तपाईँको अपहरण थियो।
हजुर माओवादी सुमनगढतिर ठाकुर नेपाल लागि। हजुर उनीहरूले त्यही किसिमले कुरो गरे। मलाई अपहरण गर्ने बेलामा अब हिँड्ने बेलामा के भने भने हामीले तपाईँलाई मार्न त्यही लगाएर चाहिँ सिद्ध्याउन होइन, हाम्रा दुईजना मान्छे छन् जो त्यहाँ हाम्रो घरमा अगाडि वरिपरि दुई चारजना 8-10 जना जो मान्छेहरू थिए उनीहरूलाई सङ्केत गरेर के भने भने तपाईँहरू यहाँलाई छोडाउने हो भने पुलिस कहाँ नजानुहोस्, तपाईँका नेतालाई, मन्त्रीलाई, प्रधानमन्त्रीलाई पुग्छ तपाईँहरूको पहुँच भने त्यहाँ कुरा गरेर हाम्रा मान्छे छुटाउने र यहाँलाई पनि छोड्ने भन्ने किसिमको कुरा लैजानुहोस्।
तपाईँको तत्कालीन समयमा तत्कालीन गृहमन्त्रीसँग राम्रो सम्बन्ध थियो रामचन्द्र पौडेल,
थियो मेरो राम्रो रामचन्द्र दाई हुनुहुन्थ्यो, अहिले त अब माननीय आदरणीय के अरे माननीय सभा राष्ट्रपति हुनुहुन्छ,
अहिलेको राष्ट्रपति रामचन्द्र पौडेलसँग तपाईँको पर्सनली नै सम्बन्ध थियो, बेसरी चिन्जान थियो।
असाध्यै राम्रो सम्बन्ध थियो, बेसरी चिन्जान थियो। म उहाँको घरमा गएर बस्ने पनि गर्थेँ।
तपाईँलाई त्यहाँबाट राति लिएर हिँडियो,
हजुर हजुर नै गाडी भन्ने त कुरै भएन हाम्रो त।
कोही गाडीमा लगियो कि तपाईँलाई चाहिँ कहाँ लगियो अथवा कहाँ लगियो र कति दिन राख्यो, कसरी राखियो तपाईँलाई?
मलाई त अब पट्टी बाँधेर त्यहाँ लगियो, लगेर धेरै ठाउँमा घुम्दै घुम्दै जाँदाखेरि म गुल्मी बागलुङसम्म, गलकोटसम्म पुगेँ।
बागलुङ गलकोटसम्म पुग्नुभयो।
त्यो पनि थाहा त हुन्न थियो।
तपाईँ पुगेको भने थाहा दियो।
मलाई कसरी थाहा भयो भने त त्यो पनि एउटा घटनाले थाहा भएको छ। एउटा कोठामा एउटा त्यस्तै गोठ थियो, गोठको एउटा यतापट्टि कोठा रहेछ, त्यहाँ एउटा पुवाल थियो, त्यतापट्टिपट्टि घरका मान्छेहरू बस्ने रहेछ, जोडिएको रहेछ। त्यहाँ म बाहिर भित्र बसेको थिएँ। भित्र बसेको बेलामा आवाज के आयो भनेदेखि महिलाहरूको आवाज, यस्तो त यो गलकोटमै छैन भन्ने त्यो सुनेपछि हेर म गलकोटमा हो कि म रहेछु भन्ने थाहा भयो।
ए त्यो शब्दले तपाईँ गलकोटमा हुनुहुन्छ।
त्यसपछि
अनि अब यो एउटा लिएर जाने प्रकृति, अब यो त लैजाने प्रकृति भयो।
हजुर
त्यहाँ तपाईँलाई कुनै भौतिक रूपमा कुनै दबाब सिर्जना गरियो कि? मानसिक दबाब त भयो नै, किनभने यहाँबाट लैजाँदै अब मानसिक दबाब त सुरु भइसक्यो। तपाईँ शारीरिक रूपमा चाहिँ कुनै त्यस्तो आक्रमण केही भयो?
मानसिक टर्चर त बेसरी भयो, बेसरी भयो।
त्यो बेसरी नै भयो, घरैबाट सुरु भयो।
किनभने ठाउँ ठाउँमा रातिमा हिँड्दाखेरि पुलिसको आक्रमण हुने हो कि सेनाको आक्रमण हुने हो कि अब खानापिना दबाब सुरु भइसकेको थियो।
त्यही घरैबाट लिएर जाँदा दबाब सुरु भइसक्यो।
अब फेरि मेरो हृदयमा कहिले मलाई कहाँ सिद्ध्याउने कुरो हुने हो, अब यो त्यो त्यसले मलाई खाइराख्यो।
त्यो त छँदैछ, फेरि पोलिराखेको छ, खाइराखेको छ,
अब यति दुई चारजना उता बसेर केही सल्लाह गर्न आफ्नो सल्लाह भए पनि हेर मलाई सिद्ध्याउनलाई अब कहाँ लगेर यसलाई खत्तम पार्नु, मलाई त्यस्तो हुन्थ्यो कि।
मलाई गरे कि
त्यसो भएर म त आधा भइसकेको थिएँ। तर पनि मलाई त्यस्तो खालको भौतिक कारवाही गर्नेतिर भएन, कति बेला पनि भएन।
भएन भएन।
जे गरियो उहाँहरूले जस्तो किसिमको उहाँहरूलाई अवसर र सुविधा पाउनुहुन्थ्यो हिँड्दाखेरि त्यो द्वन्द्वको कालमा मलाई पनि त्यो सुविधा उहाँहरूले दिनुभयो।
अनि तपाईँलाई पनि त्यो थियो, दिनुभयो। अनि अब छुट्ने प्रक्रियातिर जाउँ।
हजुर
अब त्यो त लाने प्रक्रिया भयो, छुट्ने प्रक्रियामा कसरी, कहाँबाट कसरी आउनुभयो?
हो, छुट्ने प्रक्रिया त अब कस्तो भयो भनेदेखि म त्यो गुल्मीको इस्माबाट फर्केर त्यहाँ इस्मा आइएको थियो। इस्मा आएपछि मलाई खबर गयो त्यो तपाईँको अब केन्द्रबाट निर्णय भएको छ, अब फिर्ता हुने प्रक्रिया चल्छ भोलिदेखि। यहाँबाट अड्डा साथ त्यसलाई सेक्टर वाइज जाने भन्ने कुरा हुन्थ्यो। 9वटा सेक्टर पार गरेपछि अर्घाखाँचीको उसमा पुगिन्छ, 9 दिन लाग्छ। 9 दिनसम्म हामी त्यही किसिमले जाने हो, लुकेर जाने हो, किनभने अब जान्नुभएकै छ, उनीहरूले पनि भन्थे हामीलाई पनि प्रहरीको र सेनाको डर छ, तपाईँलाई आफ्नो किसिमको डर होला, हाम्रो डर होला, हामीलाई उताको डर छ। अब तपाईँलाई मार्नै ल्याएको भए त हामीले किन त्यहाँ यत्र दिनसम्म राख्थ्यौँ र अलि मन्त्री लिएर आएर त्यहीँ गोली ठोकिदिएपछि तपाईँ सिद्धिहाल्नुहुन्थ्यो।
यातना पुऱ्याउनु थियो र
मार्ने हाम्रो थिएन, हाम्रो मान्छे छुटाउने हो। सरकारले पहल गरेको छ, हाम्रा मान्छे छुट्ने भएका छन्, तपाईँलाई पनि त्यहाँ लाने, हाम्रा मान्छे पनि त्यहाँ आउने र एउटा सम्झौता गरेर हामीतिर तपाईँलाई आफ्नो लाने हो। त्यसो भएर अब तपाईँले चाहिँ चिन्ता गर्नु पर्दैन। अब हामीले तपाईँलाई 8-9 दिनमा उहाँ पुर्याउँछौँ, कहाँ पुर्याउँछौँ भन्ने कुरा अहिले भन्दैनौँ, उहाँ पुर्याउँछौँ भनेर उहाँहरूले भन्नुभयो।
तर उहाँ पुऱ्याउँछु।
म खुसी पनि लाग्यो। त्यसो भएपछि अब कहिले को हुन्थ्यो कहिले को हुन्थ्यो, एउटै एक दुईजनाले मात्रै त्यहाँ 9वटा सेक्टर पुरा गर्ने कुरा हुन्न थियो।
एउटै हुँदैन थियो।
एउटाले उहाँलाई पुरा, भोलि अर्को गयो, फेरि अर्काले उहाँ पुरा गर्दै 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 हामी कहाँ आइयो भने वीरेन्द्र मावि
मर्याङ
मर्याङमा साँझ आएँ। र त्यति बेला साह्रै दाँत दुखेर बडा असाध्यै थियो।
अर्घाखाँची जिल्ला मर्याङमा आइपुग्नु, साबिकको मर्याङ गाविसमा आउनुभयो।
अर्घाखाँची जिल्लाको मर्याङ गाविस भनौँ त्यति त्यहाँ आइयो। त्यहाँ आएर त्यो विद्यालयको मर्याङ वीरेन्द्र मावि को प्राङ्गणमा जो हाम्रो सबै यतापट्टि अलि प्राङ्गणैमा होइन, अलि अगाडिपट्टि बाटाको छेउमा यति कर्नर थियो, त्यहाँ ठाउँमा भेला भएका थियौँ। त्यहाँ राति बसेँ। एकजना असाध्यै माओवादीका नेता, मैले नाम बिर्सेँ अहिले, उहाँ बित्नुभयो, उसै वर्ष जो बित्नुभएको, बडो विद्वान जस्तो लाग्यो मलाई। असाध्यै उहाँले 4 घन्टा मलाई केही कुराहरू भन्नुभयो। हेर्नुहोस्, हाम्रा केटाहरूले गल्ती गरेका हुन्, यो राजनैतिक प्रवृत्ति होइन, यो जेनेभा सम्बन्धी सन्धि पनि यस्तो होइन, यसरी यिनीहरूले अपहरण गर्ने होइन, हामीलाई मान्छेलाई मन परिवर्तन गरेर आफ्नो पार्टीतिर लाने हो, यस्तो किसिमले यिनीहरूले गरे। त्यसमा तपाईँले मलाई माओवादीको म पनि एउटा केन्द्रीय सदस्य भन्नु हो के भन्नु मान्छे हो, म अलिक वृद्ध भएर मेरो शरीरले अलिकति हिँड्न डुल्न सक्ने नभएर म जान पाइनँ। म जाने थिएँ, तपाईँलाई उहीँ वाइपुनमा भेट्ने थिएँ, कसरी पनि जान्थेँ, मेरो भौतिक स्वास्थ्यको कारणले गर्दाखेरि जान नसकेको हुँ, क्षमा गरिदिनु होला। जसरी भए पनि तपाईँ फुत्केर गएर आफ्नै पार्टीमा गए पनि माओवादीको द्वन्द्वलाई सहयोग गरिदिनु। उहाँले मिठा कुरा गर्नु मलाई असाध्यै त्यो सम्झिरहन्छु मैले। सुत्न खान लुगाले दुःख भएर आउनु छ, आफ्ना घरका परिवारलाई राम्रो बिस्तार लगाइदियो। अब मलाई फेरि त्यही बेला दाँत दुखेर खाना हुन्न थियो, खाना पनि राम्रै मिठै थियो होला, खाना सकिनँ, यति दुध खाएँ। अनि अर्को दिन बिहान उहाँले जो लिएर आउनुभयो त्यहाँ ल्याएर सबै कुरा यताबाट हाम्रा मान्छेहरू, प्रशासन, त्यसपछि गएर मानव अधिकारवादीहरू, त्यति बेला हाम्रो केबी हुनुहुन्थ्यो मानव अधिकारवादीको रूपमा, त्यसपछि घर परिवारबाट हाम्रो ठुलो चाहिँ छोरा अशोक थिए, त्यसपछि सबै नेताहरू पनि त्यहाँ हुनुहुन्थ्यो, रेवतीजी पनि अलिक पछि आउनुभयो। सबै त्यहाँ आइसकेपछि के भयो त भनेपछि पत्रकारहरू पनि त्यहाँ जानुभयो, गएर एउटा साटासाट भयो,
मतलब दुवैतर्फका अब भनौँ न बन्दीहरू रिहा भए।
सम्झौता, बन्दीहरूलाई भरपाई गराउने काम भयो। यताको मान्छेहरूलाई उनीहरूलाई बुझाउनेमा एउटा भरपाई भयो, मलाई बुझाउनेमा उहाँहरूले लिने भरपाई भयो। माओवादी साथीहरूले उहाँहरूले भरपाई लिनुभयो। लो श्यामनाथलाई हामीले उनीहरूको मान्छेहरूलाई अथवा प्रशासनलाई हामीले बुझायौँ भन्ने भरपाई उहाँलाई लिनुभयो। म फेरि हामीले पनि उहाँहरूलाई बुझाइयो भन्ने कुरा यता प्रशासनले लियो र यसरी एउटा साटासाट भएर त्यहाँबाट निस्कियो
गणतन्त्रको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको लागि तपाईँको तत्कालीन पक्ष भनौँ न सजिलो भाषामा नेपाली काङ्ग्रेस अथवा तपाईँको चाहिँ लोकतान्त्रिक प्रजातान्त्रिक पक्षको टिम र गणतान्त्रिक पक्षको टिम बिचको चाहिँ सम्झौताले आज श्यामनाथ कश्यपलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र पछिको जननिर्वाचित पाणिनी गाउँपालिका वार्ड नम्बर 4 को वडा सदस्य हुँदै पाणिनी गाउँपालिकाको न्यायिक समितिको सदस्य बन्ने वातावरण बन्यो।
लागि। हजुर हो, पक्षबाट टिमबाट, हजुर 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 अहिलेसम्म त्यसमा म न्यायिक समितिको र सदस्यको हजुर कुरा यति उठाउनु भयो। त्यसमा मेरो के हो भने मेरो वनसाय सदस्य भएर रहनु त थिएन, किनभने म उपाध्यक्ष पनि भएँ, जिल्ला विकास समिति पनि गएँ।
थिएन
मेरो जिल्ला समन्वय समितिमा हाम्रो पार्टीले निर्णय गर्यो तपाईँ समन्वय समितिमा रहने, अब तपाईँभन्दा सिनियर यहाँ मान्छे पनि पिताम्बरजी भइहाल्नुभयो, अरू कोही हुनुहुन्न, अरू साथीहरूलाई हामीले भन्छौँ, तर तपाईँले त्यहाँबाट सदस्यसम्म कम्तीमा पनि जित्नु पऱ्यो, त्यो नभइकन समन्वयमा जान
जाने जित्नु तपाईँ जनप्रतिनिधि नभइकन समन्वयमा जान मिलेन।
मिलेन हो। त्यो मलाई पार्टीले हराएको हुनाले र पार्टीले लगभग त्यो निर्णय गरे हुनाले म त्यहाँ लड्नु पऱ्यो सदस्य। तर एउटा दुर्भाग्य भनौँ हाम्रो पार्टीको
त्यति दुर्भाग्य पनि नभएन, पार्टीको धेरै ठाउँको जित
भएन,
लाई लैजान नसक्दै गर्दा अर्को पक्षमा गयो
म त्यसमा त्यहीँ सदस्य भएरै बस्नु पऱ्यो। मैले राजीनामा पनि दिन सक्थेँ, मलाई त्यो मेरो उद्देश्य भनेको समन्वयमा जाने थियो, भएन भनेपछि राजीनामा पनि गर्न सक्थेँ।
सदस्य भएर।
तर त्यहाँको हाम्रो पछौटीको मान्छेहरूले साथीहरूले पाइन्न राजीनामा दिनु, किनभने हाम्रो फुलबाबुमा छैन, यतापट्टि दुईजना, यतापट्टि एउटा अब यो के भनौँ गठबन्धन भएको, अब तपाईँहरू दुईजना, नेपाली काङ्ग्रेसबाट दुईजना, गठबन्धनबाट एकजना भनौँ, हुन त अब गठबन्धन काङ्ग्रेसको
अहिलेको वडा अध्यक्ष इन्द्र के भन्छ हरिप्रसाद घिमिरे र एकराज अधिकारी एमालेबाट, हुम्कला विक र श्यामनाथ कश्यप घिमिरे काङ्ग्रेसबाट र राधा घिमिरे
हरिप्रसाद घिमिरे, हजुर एमालेबाट विक, अनि म काङ्ग्रेसबाट, माओवादी गठबन्धनमा, माओवादी केन्द्र गठबन्धन, काङ्ग्रेससितको गठबन्धनबाट,
माओवादी केन्द्रबाट गठबन्धनबाट काङ्ग्रेससँग गठबन्धनबाट 5 जना निर्वाचित हुनुभयो र अहिले त्यसैको उपलब्धि स्वरूप पाणिनी गाउँपालिका न्यायिक समितिको सदस्य हुनुहुन्छ।
हजुर हजुर समितिमा छु म, हजुर हजुर
महत्त्वपूर्ण कुराकानीमा हामी छलफल गऱ्यौँ, महत्त्वपूर्ण विषय प्रवेश गऱ्यौँ। अब तपाईँको अर्को संवाद तपाईँको पाणिनी गाउँपालिका वार्ड नम्बर 4 को वडा सदस्य हुँदै पाणिनी गाउँपालिकाको न्यायिक समितिको सदस्य र तपाईँको अनुभवको विषयमा हामीले अर्को चरणमा ल्याएका छौँ। कार्यक्रम समय चक्रमा अर्घाखाँचीको इतिहासमा, पाणिनीको इतिहासमा र यस क्षेत्रको इतिहासमा सर्वप्रिय भनौँ, यति भन्दै गर्दा केही फरक पर्ला?
नै पर्दैन,
नपर्ला। र एउटा विद्यार्थी जीवन, एउटा काङ्ग्रेस र लोकतान्त्रिक प्रजातान्त्रिक सिस्टमको एउटा महत्त्वपूर्ण जीवन, सैन्य क्षेत्रको अनुभव, जिल्ला विकास समितिको अनुभव, सशस्त्र द्वन्द्वमा 42 दिन हतियारधारीहरूसँगै अपहरण परेको अनुभव र उहाँकै कारण 3 जनाको ज्यान बचाउन सफल, यसरी भन्दा मिल्ला, किनभने उतातिर 2 जना र यतातिर तपाईँ, तिनैजनाको खतराको बिचको एउटा सफल पात्रले जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको स्थापना गर्दै तपाईँकै समयको त्यो गृहमन्त्री राष्ट्रपति तपाईँको साथी बन्ने वातावरण बन्ने यो प्रकारको चाहिँ कुराकानीको लागि समय दिनुभयो।
अनुभव एकदम हजुर, तिनजना राष्ट्रपति। हजुर,
यद्यपि हाम्रो अङ्कमा हाम्रो निर्धारित समयभन्दा हामी धेरै अगाडि गएका छौँ, तर हामीले अन्तर्वार्ता रोकेनौँ। महत्त्वपूर्ण विषयवस्तु थियो। अन्त्यमा थोरै एकै मिनटमा भन्नुपर्ने केही विषयवस्तु छ कि?
अरू केही छैन। हजुरले मेरो यसरी यहाँ आएर डिआरजी सर तपाईँ, त्यसपछि गएर हाम्रो भीमजीले मलाई यहाँ इन्टरभ्यूको लागि बोलाउनु भयो। मैले पनि आफूले भोगेका केही कुराहरू र मेरो जीवनमा घटेका घटनाहरू र राजनीतिक जीवन, विद्यार्थी जीवन, फौजी समय, त्यसपछि गएको माओवादीको द्वन्द्व, यी सबैमा परेका मेरा भोगेका भोगाईहरू यहाँ समक्ष राख्न पाएँ।
जीवन
तपाईँहरूको यो नयाँ नागरिक टेलिभिजन समय चक्र यसमा राख्न पाएँ।
यो नागरिक टेलिभिजन मार्फत
तपाईँले मलाई निम्ता गर्नुभयो, बोलाउनु भयो, यसका लागि म अत्यन्तै आभार प्रकट गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। मेरो यति।
धन्यवाद। हामीहरू यो रिपोर्ट यहाँनिर बन्द चाहन्छौँ र लगातार रूपमा अर्को अन्तर्वार्ताका लागि फरक व्यक्तित्व र फरक विषयसहित यसै विषयवस्तुलाई पनि हामीले जोड्ने गरी अर्को अन्तर्वार्तामा समय हामी माग गर्नेछौँ।
हवस्
निसन्देह रूपमा दिनुहुनेछ भन्ने आशा गर्दै अहिले भने बिदा हुन्छौँ।
हवस् हवस्, धन्यवाद, नमस्कार।
नमस्ते।